यस, टेस्टिङ ठिक छ?
टेस्टिङ।
सबैलाई नमस्ते। पोखरा अबको परिकल्पना यो विषयको छलफलमा सहभागी हुन आज पहिलो हुनुहुन्छ माननीय रविन्द्र अधिकारी। उहाँ अहिले हामीले छलफल गरिरहेकै ठाउँको प्रतिनिधित्व पनि गर्नुहुन्छ संसदमा र संसदको विकास समितिको सभापति हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत, जो अहिले गृह कार्य भइरहेको अन्तर्राष्ट्रिय पोखरामा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो उडान गर्नको लागि तयारी गरिरहनु भएको छ। 2007 साल हाम्रो देशको लागि धेरै कुराको लागि कोसे ढुङ्गा र टर्निङ पोइन्ट भयो। पोखराको, आधुनिक पोखराको विकासको लागि पनि यो एउटा टर्निङ पोइन्ट थियो, तर त्यो राणाकालको अन्त्यसँग जोडिएको थिएन। 2007 सालमा फ्रेन्च मरिस हर्जोगले अन्नपूर्णमा आरोहण गरे र त्यो 8000 मिटरमा पहिलो मानव पाइला थियो। त्यसको 19 वर्षपछि मात्रै चन्द्रमामा मानव पाइला टेकेको हो। त्यसकारण 1950को त्यो आरोहण संसारभरि चर्चा भयो र अन्नपूर्ण विश्वको मानचित्रमा चिनियो। र त्यो आरोहणको क्रममा बेसको रूपमा यही आसपासको ठाउँ मरिस हर्जोगको क्याम्प थियो। यसकारण त्यसले पोखरालाई पनि चिनायो, संसारभरि चिनायो। पोखराको विकासक्रम, आधुनिक पोखराको विकासक्रम यसरी सुरु भएको छ। त्यसपछि 2015 सालमा पोखरा एयरपोर्ट बन्यो। 2028 सालमा सिद्धार्थ राजमार्गबाट पोखरा जोडियो। त्यसपछि 2031 सालमा पृथ्वी राजमार्गबाट पोखरा जोडियो र देश विदेश दुवै ठाउँबाट पोखरा जोडिएपछि पोखराको द्रुत विकास हुँदै गयो। र अब पोखराको विकासमा अर्को ठुलो टर्निङ पोइन्ट हुनेवाला छ। ठुल्ठुला विकास निर्माणको चाहिँ अहिले तयारी भइरहेको छ। त्यसमा एउटा हो अन्तर्राष्ट्रिय विमानस्थल, अर्को हो बुटवलबाट कालीगण्डकी करिडोर हुँदै कोरोलासम्म पुग्ने हाइवे। यो दुईटा परियोजना निर्माण भइसकेपछि पोखरा कस्तो हुन्छ भन्ने बारेमा आजको हाम्रो छलफल हुनेछ। यो दुईटा परियोजनापछि पोखराको एउटा मेगा सिटीमा जाने सुरुवात पनि हुन सक्छ, तर त्यसले गर्दा पर्यावरणमा क्षति पुगेर पोखरा कुरूप हुने अर्को डर पनि छ। त्यसरी यो दुईटा विषयमा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। पहिलो प्रश्न रविन्द्रजीलाई। मैले भने दुईटा परियोजना सुरु हुँदैछन्, दुईटै परियोजनाको लागि तपाईँले आफ्नो क्षेत्रबाट पहल पनि गरिरहनु भएको छ। यो दुईटा परियोजना निर्माण सम्पन्न भइसकेपछि को पोखरालाई तपाईँले परिकल्पना गर्नुभएको छ, पोखरा कस्तो हुन्छ र त्यसको आसपासको क्षेत्रहरू कस्तो हुन्छन् भन्ने?
धन्यवाद सुजितजी। खास गरिकन हामीले पोखरा पर्यटकीय सहर, पर्यटकीय गन्तव्य राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले बनाउन पनि खोजेको, बन्न सक्ने सम्भावना पनि भएको, बनि पनि रहेको सहर हो। यसमा कुनै अब सङ्कोच मान्नुपर्ने छैन। त्यसको लागि सबैभन्दा अन्तर्राष्ट्रिय पर्यटकको लागि हवाई कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय विमानस्थलले त्यो अवस्थालाई उजागर गर्नेछ र त्यो सम्भावनालाई वास्तविकतामा ल्याउनेछ। आज भएको टुरिस्टभन्दा करिब 15-20 गुणा बढी पर्यटकहरू चाहिँ ल्याउनेछ। अब यो मात्रै सबै पर्याप्त कुरा होइन। अर्को हामीले उत्तर दक्षिण करिडोर सँगसँगै खास गरिकन कालीगण्डकी करिडोर अनि पछि कोरला नाकासम्म र अनि मुस्ताङ पोखरा यो बाटो र हामी यो प्रदेशमा जाँदाखेरि नवलपुरसम्म हामीले सडकलाई पुर्याउँदाखेरि उत्तर दक्षिण करिडोरहरू पनि प्रभावकारी बन्नेछन्। उत्तर दक्षिण करिडोरले हिमाली क्षेत्रको, पहाडी क्षेत्रको र तलको सबै विकास हुनेछ र चीन र भारतलाई जोड्नेछन् र त्यो त्रिदेशीय करिडोर पनि हुनेछ। त्यसले व्यापार र अरू कुराहरूलाई चाहिँ सहजीकरण गर्नेछ, अवसरहरूलाई र मलाई लाग्दछ त्यसका अरू औद्योगिक विकासहरूलाई, अरू विकासहरूलाई पनि त्यसले जोड्नेछ। मलाई लाग्छ यो दुईटा ठुला पूर्वाधार पछाडि यी प्रश्न के हो भने यो दुईटा ठुला पूर्वाधार पछाडिको विकासलाई, जनसङ्ख्याको चापलाई पोखराले थेग्न सक्ला? अर्थात् पोखरालाई अर्को काठमाडौँ बनाउने कि पोखरा नै बनाउने हो? प्रश्न यहाँनिर हो। पोखरालाई अर्को काठमाडौँ कङ्क्रिटको सहर बनाउने हो भने हामीले यही पोखराको डाउनटाउनभित्र नै सबै कुराहरूलाई चाहिँ ल्याउनु पर्यो, होइन भने यो दुईटा पूर्वाधारको विकास पछाडि ग्रेटर पोखराको अवधारणामा जानु पर्दछ भन्ने सबै पोखरेलीको मत छ। म एउटा विकास समितिमा क्रियाशील भइरहेको हुनाले पनि मेरो पनि त्यही मत हो। त्यस कारणले हामीले लेखनाथ र पोखरालाई एक ठाउँमा बनाएर पोखरा लेखनाथ महानगरपालिकाको रूपमा हामीले यसलाई प्रस्ताव गर्यौँ। प्रदेश नम्बर 4 लाई ग्रेटर पोखराको रूपमा त्यो मनाङसम्म पनि, मुस्ताङसम्म पनि, स्याङ्जा पर्वत वरपर सबै दमौली तनहुँ सबैलाई लमजुङ गोर्खा जोडिएको ग्रेटर पोखराको अवधारणामा चाहिँ हामी लान खोज्यौँ। र सँगसँगै पोखरा महानगरभित्रका साना साना सिटीहरूलाई, अरू सेटेलाइट सिटीहरू र अलिकति टाढासम्मकालाई पनि अरू सेटेलाइट सिटीहरू हामीले निर्माण गर्ने, साना सांस्कृतिक ग्रामहरू, गाउँहरू निर्माण गर्ने, सिक्लेसलाई भन्नुहोस्, घान्द्रुकलाई भन्नुहोस्, होइन, पुनहिल, यी विभिन्न ठाउँहरू, धम्पुस भन्नुहोस्, यस्तो हिसाबबाट मट्टीखान यस हिसाबबाट पनि विकास गर्ने र यो पोखराको सेन्टरबाट 50 किलोमिटर राम्रो पूर्वाधार, डबल लेन 4 लेनका बाटाहरूसहितको राम्रो पूर्वाधार बनेका ती सेटेलाइट सिटीहरू बनाउन सकियो भने पोखरामा चाप कम हुनेछ। त्यसअनुसार हामीले यसको समग्र विकास गर्ने र ती चाहिँ सेटेलाइट सिटीहरू काहीँ मेडिकलको बढी चाहिँ हुने होला, काहीँ नेचुरल अरू कन्जर्भेसनको कुरा होला, काहीँ टुरिज्मको होला, काहीँ होइन एजुकेसनको होला, विभिन्न त्यसका आफ्ना आफ्ना छुट्टा छुट्टै परिचयहरू पनि स्थापित गर्न सकियो भने यो वरपर पोखरा चाहिँ ठुलो जनसङ्ख्या भएको सहर बनाउने भन्दा पनि पोखरा यो आसपासको क्षेत्र ग्रेटर पोखरालाई धेरै ठुलो सम्भावना, धेरै हरियाली, इको फ्रेन्डली, वातावरण मैत्री र त्यस्तो सहर हामीले निर्माण गर्ने हो। र भोलि मैले अस्ति पनि भनिरहेको छु कि हामीले अहिले सडकमा जति खर्च गर्दैछौँ भोलि हरियाली विकासमा पनि त्यति नै खर्च गर्न सक्ने गरी त्यस्तो सहर, त्यस्तो फराकिलो ठाउँ बनाउन हामीले खोजेको हो। त्यो पूर्वाधारको विकास हामीलाई आवश्यक छ। त्यसका आधारमा भविष्यको परिकल्पना यस हिसाबबाट गर्नुपर्दछ भन्ने म ठान्दछु।
रविन्द्रजी, तपाईँले अहिले जुन सपनाको पोखराको कुरा गर्नुभयो त्यो त सुन्दर छ, तर कहिलेकाहीँ यस्तो भयङ्कर सपना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? हिमाल चाहिँ त्यो हिमालको रिफ्लेक्सन चाहिँ फेवातालमा नहुने, त्यो पर्यावरणमा को चाहिँ प्रदूषित भएर, अनि फेवातालमा चाहिँ पानी पनि एकदम कम हुने, पोखरा चाहिँ एकदम कुरूप, जस्तो पोखरा अहिले नै ट्राफिक जामको समस्या पोखरामा बढिसक्यो। यो दुईटा ठुला परियोजनाहरू सकेपछि यहाँ माइग्रेसन पनि त्यत्तिकै हुन्छ, बाहिरबाट घुम्न आउने मान्छेहरू पनि त्यत्तिकै हुन्छन्। त्यो खालको कुरूप खालको पोखरा चाहिँ तपाईँको दिमागमा कहिलेकाहीँ आउँछ क्या आउँदैन?
एकदमै धेरै आउँछ। त्यस कारणले नै यसमै चिन्तित भएको हो। यो दुईटा ठुला पूर्वाधारले हामीले भौतिक विकास त हुने भयो, तर पर्यावरणीय सन्तुलन हामीले कायम गर्न सक्छौँ कि सक्दैनौँ? सबैभन्दा पर्यावरणीय सन्तुलन महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हरियाली पोखरा र यसको कन्जर्भेसनको, संरक्षणको क्षेत्रमा हामीले उत्तिकै काम गर्नुपर्दछ। अहिले मैले भने सडकमा हामी जति लगानी गर्छौँ पर्यावरणमा पनि त्यति नै लगानी गरेर जानुपर्दछ। त्यही कारणले फेवातालको संरक्षण होस् अथवा रुपाताल र बेगनास ताल र अरू नेपाल पोखराका ताल तलैयाको संरक्षण होस् अथवा हिमाललाई बचाउने कुरा होस् अथवा हाम्रो जे छ त्यसको लागि पोखरामै केन्द्रीकृत नगरौँ। हामीले एउटा रिङ रोड बनाउने परिकल्पना गरेका छौँ, तर रिङ रोड वरपर मान्छे ल्याउनका लागि होइन, उतासम्म पुर्याउनका लागि हामीले चाहिँ यो परिकल्पना गरेको हो। त्यसलाई हामीलाई चाहिँ छोइरहन्छ हो। हामीले अब ध्यान दिनुपर्ने यो पोखरामा, यो भौतिक पूर्वाधारको विकासको यो पोखरामा होइन, प्रकृतिको संरक्षण गरिएको यो पोखरामा हामीले अहिले स्मार्ट पोखराको पनि अवधारणा ल्याइरहेछौँ। स्मार्ट पोखरालाई मेगा पोखरा जस्तो अब यो एउटा त हामीले प्लानै सुरु भइसक्यो। दमौलीबाट पोखरासम्म आइसक्दाखेरि सेटेलाइट सिटीहरू दमौली, दुलेगौडा, खैरानी बिचबिचमा सेटेलाइट सिटीहरू निर्माण गर्दै ल्याउने ताकि चाप पोखरामा कम परोस्। पोखरा
रविन्द्रजी, म फेरि आउँछु तपाईँका। अब एकचोटि वीरेन्द्र बस्नेतजीको जान्छु।
वीरेन्द्रजी, अब फटाफट काम भयो भने अबको 4 वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ र तपाईँ त्यसको पहिलो उडान बुद्ध एयरले गर्नुपर्छ भनेर गृह कार्य गरिरहनु भएको छ। विमानस्थल बनिसकेपछि कतिको यहाँ पर्यटकहरू आउने अहिलेसम्मको अध्ययनले, तपाईँको अध्ययनले देखाएको छ?
अहिलेसम्म नेपाललाई चाहिँ साहसिक पर्यटन, एडभेन्चर टुरिज्मबाट पहिचान हुने राष्ट्र भएको हुनाले र हामीहरूले यो नयाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट 3टा जेट लाइनर, अब त्यो कुन मोडलको हुन्छ त्यो चाहिँ हामीले यो डिटेल डिजाइन अध्ययन गरेपछि थाहा पाउँछौँ। तर जेट सञ्चालन गर्दाखेरि कम्तीमा 3टा जहाजबाट सञ्चालन गर्नुपर्ने आवश्यकता छ, त्यसको इकोनोमिक भ्याल्युको हिसाबले। 3टा जहाजबाट सञ्चालन गर्दा हामीलाई दिनको 1000 पर्यटक, 1400, 1450 प्यासेन्जर चाहिन्छ इन आउट दिनको। त्यसमा कम्तीमा पनि 1000 पर्यटकको आवश्यकता पर्दछ। भनेको मतलब के हो भने वर्षको 3.5 लाख पर्यटक। नम्बरको हिसाबले त्यो धेरै ठुलो नम्बर होइन, किनभने एङ्कर वाट हेर्नलाई मात्र 80 लाख पर्यटक पुग्दा रहेछन्। त्यसै कारण यो पोखरा या चाहिँ नि नेपालको कन्टेक्समा हाम्रो युनिक सेलिङ पोइन्ट के हो भन्दा हिमालय रेन्ज र हिमालय रेन्जको इकोलोजी हो। र हिमालय रेन्ज सबभन्दा सुन्दर, सबभन्दा ब्युटिफुल हिमालय रेन्ज चाहिँ नि धौलागिरीदेखि मनास्लुसम्मको रेन्ज र एक्सेसेबल पनि भएको हुनाले यो क्षेत्रमा मेरो विचारमा बागलुङदेखि गोर्खा र त्यस माथिका जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा सहितको, डोल्पा अलिक पछिका कुरा होला नि, तर यी जिल्लाहरूमा 3.5 लाख पर्यटक वर्षको भित्राउने भने धेरै ठुलो सङ्ख्या होइन, इकोलोजिकल इम्प्याक्टको हिसाबले या कुनै पनि हिसाबले। तर एभ्री डे चाहियो, हरेक दिन चाहियो, किनभने अहिले यो साहसिक पर्यटकको कुरा गर्दाखेरि हामीहरूको देशमा अक्टोबर नोभेम्बर प्राइम सिजन, त्यसपछि मार्च अप्रेल मानिन्छ। त हामीले एयरलाइन्स सञ्चालन गऱ्यौँ भनेदेखि 4 महिना चाहिँ नि प्यासेन्जरै प्यासेन्जर, अनि बाँकी 8 महिना खाली प्लेन चलाएर त हामी घाटामा जान्छौँ। त्यसै कारण हाम्रो अहिलेको अध्ययन के छ भनेदेखि अहिले हामीले अध्ययन सुरु गरिसकेका छौँ। एउटा प्रोफेसनल कन्सल्टेन्टहरूले अहिले काम सुरु गरिराख्नु भएको छ। हाम्रो रिसर्चमा 1000 पर्यटक प्रति एभ्री डे हामी यहाँ भित्राउन सक्छौँ कि सक्दैनौँ, हाम्रो अध्ययन त्यो हो। किनभनेदेखि इन्टरनेसनल एयरलाइन्स सञ्चालन गर्ने भनेको कहावतै छ, अरबपतिबाट करोडपति हुनु पर्यो भने एयरलाइन्स सञ्चालन गर्नुपर्छ भन्छन्। त्यसै कारण यो डोमेस्टिक एयरलाइन्स जस्तो होइन, यो चाहिँ इन्टरनेसनल भनेको घाटा खायो भनेदेखि एउटै फ्लाइटमा पचासौँ लाख रुपियाँ घाटा खानुपर्ने हुन्छ। त्यसले गर्दा हामीहरूको अहिलेको टोटल फोकस, किनभने 4 वर्षपछि यो पोखरा विमानस्थल अन्तर्राष्ट्रिय भएको भोलिपल्ट अन्तर्राष्ट्रिय विमानस्थल कमर्सियली एक्जिक्युट भएको भोलिपल्टदेखि सञ्चालन गर्नलाई या त्यही दिनदेखि सञ्चालन गर्नलाई हामीलाई कम्तीमा पनि 4 वर्षको एक्सर्साइज चाहिन्छ र 3टा जहाज चलाउनको लागि दिनको 1000 पर्यटक इन आउट हुनैपर्छ हाम्रो लागि।
वीरेन्द्रजी, जुन फिगर तपाईँले भन्नुभयो, दिनको 1000 भनेको वर्षको 3,65,000, त्यो फिगर त्यति ठुलो होइन। जस्तो अहिले नेपालमा करिब 4 लाख पर्यटक चाहिँ नेपाल आउने मध्येको 4 लाख पर्यटक चाहिँ पोखरा आइरहेको अनुमान छ। त्यो अन्तर्राष्ट्रिय विमानस्थल सुरु भइसकेपछि त्यहाँबाट त इन्डिया, चाइना, हङकङ क्षेत्रीय तहमा धेरै उडानहरू हुन्छन्। त्यो फिगर कतिसम्म पुग्न सक्छ, त्यसरी तपाईँले हेर्नु भएको छ कि छैन?
त्यसरी माने अब हामीहरूले नेपालको या चाहिँ पोखराको पर्यटकीय डेफिनेसनलाई हामीले परिवर्तन गर्नुपर्छ, किनभने अब हामीले यो साहसिक पर्यटक चाहिँ नि एउटा हाम्रो लागि बोनस हुन्छ डेफिनेटली, तर लेजर टुरिज्म जसलाई भनिन्छ, जो चाहिँ नि यहाँ पदयात्राको लागि या साहसको लागि आउने होइन कि मनोरञ्जन गर्नको लागि आउने र पैसा अलिक खर्च गर्ने, उनीहरूलाई एउटा अयासीपूर्ण वातावरण होस्, एउटा सुविधापूर्ण वातावरण होस् र पैसा पनि खर्च गर्न पाउन्, त्यो किसिमको पर्यटकलाई यो चाहिँ रिडिफाइन गर्ने हो हामीले अब, किनभने त्यो केही मात्रामा आउँछन्, सायद अहिले 1-आध लाख त्यस्ता पर्यटक आउँछन्, तर उनीहरूको इभेन्टहरू या उनीहरूको लागि एक्टिभिटीहरू या उनीहरूले के गर्ने भन्ने कुरामा त्यो चाहिँ सीमित मात्रा, सीमित एक्टिभिटीहरू मात्र छ।
त्यसकारण अब त्यस्तो खालको यो दिनै पछि 1000 पर्यटक हामीले भित्राउने भनेको त्यस्तो खालको पर्यटक हो। र हामीले पोखरा एयरपोर्टबाट कसरी सञ्चालन गर्न सक्छौँ भन्दा यहाँ केही लिमिटेसनहरू छ। यो एयरपोर्ट चाहिँ नि एकदमै रिस्ट्रिक्टेड एयरपोर्ट हो र यसमा यो हामी रिजनल अपरेसन मात्र गर्न सक्छौँ। यहाँबाट धेरै लामो अपरेसन भनेको यहाँबाट ग्वान्जाउ या चाहिँ नि दुबई या ब्याङ्कक, सिङ्गापुर पनि थाहा छैन मलाई, र इन्डियन सब कन्टिनेन्ट भनेपछि यो क्षेत्रबाट हामी यो एक अहिले हामीले यो अध्ययन गर्दैछौँ, किनभनेदेखि हामीले जहाज ल्याउँदाखेरि हामी ब्रान्ड न्यू जहाजै लिएर आउँछौँ र हामी बोइङसँग कुरा गरिरहेका छौँ। त्यो भएको हुनाले उनीहरूसँग कुरा गर्दाखेरि पनि त्यो एन्ड नम्बर कति हो त, पोखरा इन्टरनेसनल एयरपोर्टबाट हामीले कति टुरिस्टलाई ल्याउन सक्छौँ या कति कति प्यासेन्जर बोक्न सक्छौँ भन्ने कुरा अहम कुरा हो उहाँहरूसँग नेगोसिएट गर्नको लागि पनि। किनभने 3टा जहाजको नेगोसिएट गर्ने कि 30वटा जहाजको नेगोसिएट गर्ने कि 10वटा जहाजको नेगोसिएट गर्ने, त्यसले त्यो हिसाब किताब धेरै माथि तल हुन्छ। मेरो विचारमा 1000 अहिले आजको दिनमा बुद्ध एयरले 4000 प्यासेन्जर अप डाउन गरेको छ। 4000 प्यासेन्जरसम्म हामी काठमाडौँ एयरपोर्टबाट उठाउँछौँ भनेपछि यसै अब त्यो रिसर्चले देखाउँछ कति प्यासेन्जर आउँछन् भनेर, र हामीले अहिले जुन रिसर्च गरिरहेका छौँ।
अनि संसारमा धेरै यस्ता सिटीहरू छन् जसमा करोडको सङ्ख्यामा पर्यटकहरू जान्छन्। पोखरा र यसको सराउन्डिङसँग यस्तो कुनै कमी छैन कि ठुलो ठुलो 30 लाख पर्यटक आउन सक्छन्
अहिले फ्याट्ट बोल्दा 30 लाख भनौँ न, फ्याट्टै बोल्दाखेरि अब 30 लाखबाट माथि पनि हुनसक्छ, तर कम्तीमा 30 लाख चाहिँ नै हुनुपर्छ भन्ने ठान्छु म। 30 लाख भनेको दिनको 10,000 भयो, 1000को सट्टा 10,000 भयो।
भनेपछि अहिले करिब 4 लाख, बढीमा 4 लाख पर्यटक आउँदाखेरि पोखरा र वरिपरिको क्षेत्रको अवस्था यस्तो छ भनेपछि 30 लाख आयो भने त त्यसलाई परिकल्पना गरौँ न, त्यो कस्तो हुन्छ त्यो सहर?
अब त्यसको नेगेटिभ पोजिटिभ दुइटै पोइन्ट छन्। अब पोखरा चाहिँ नि त्यो 30 लाख पर्यटकको लागि पोखरा स्टेजिङ ग्राउन्ड हुन्छ। पोखरामै उनीहरू सधैँभरि बस्ने या चाहिँ नि उनीहरूको होल भिजिट पोखरामै बस्ने होइन। पोखरामा एक रात बस्लान्, त्यसपछि अब कुन कुन ठाउँ छ होइन, जस्तै बन्दीपुर भनौँ, किनभने लेजर टुरिज्मको डेफिनेसन चाहिँ बन्दीपुर हो। म बन्दीपुर पुगे, म गएका पनि छौँ, हामी धेरैजना गएका पनि होलाौँ। लेजर टुरिस्टको डेफिनेसन बन्दीपुर हो, जहाँ चाहिँ एक्सेसेबल एकदम सजिलोसँग पोखरा एयरपोर्टबाट 2 घन्टाभित्रमा बन्दीपुर पुगिन्छ, त्यहाँ रमाइलोसँग 2-3 रात बस्न सकिन्छ। एउटा विदेश जो अमेरिका या बेलायत या चाहिँ नि इभन थाई या चाइनिज परिस्थितिबाट हामी बन्दीपुरमा पुग्यौँ भनेदेखि त्यो बन्दीपुरको परिस्थिति टोटल्ली आउट अफ the माने त्यो उयो चन्द्रमा पुगे जस्तो हुन्छ र त्यो अनुभव गर्नलाई नै पर्यटकहरू आउने हो। त्यसै कारण बन्दीपुर जस्तो डेस्टिनेसन बागलुङदेखि गोर्खासम्म कतिवटा पुऱ्याउन सकिन्छ। किन हामीले थमरुल के गर्नु पर्यो भनेदेखि पोखरामा ल्यान्ड गरेपछि 2 घन्टाभित्रमा आफ्नो डेस्टिनेसन पुगिसक्नु पर्यो, गाडीमा हिँडेर होइन गाडीमा। भनेपछि बागलुङदेखि गोर्खासम्मको डेस्टिनेसन, बागलुङदेखि गोर्खासम्म 2 घन्टा, यो हाइवेकै कुरा गर्दा पनि 2 घन्टामा पुग्न सकिन्छ। त बागलुङदेखि गोर्खा अनि मनाङ मुस्ताङको कुरा गर्दा 30 लाख पर्यटकलाई दिनको 10,000 पर्यटक एब्जर्ब गर्ने भन्ने धेरै ठुलो मेरो विचारमा वातावरणीय हिसाबले कुरा गरौँ या कुनै पनि हिसाबले या इन्फ्रास्ट्रक्चरको हिसाबले कुरा गरौँ, त्यो धेरै ठुलो च्यालेन्ज होइन हाम्रो लागि। हिजो अस्ति म पहिलोचोटि घान्द्रुक गएँ। घान्द्रुक यस्तो ठाउँ लाग्यो कि मलाई त्यो त स्वर्गको एउटा चाहिँ नि कुना जस्तो लाग्यो। त्यहाँबाट अन्नपूर्ण साउथ र हिमचुली माछापुच्छ्रेलाई टलाई राख्दाखेरि त्यो 2 दिन 3 दिन 4 दिन पनि बस्न सकिन्छ जस्तो लाग्यो, ती 4वटा पिकलाई मात्र हेरेर। म एउटा नेपालीले जुन हिमाल चाहिँ नि अब हामी माउन्टेन फ्लाइट पनि गर्छौँ, यो धेरैवटा हिमालहरू हेरिराखेको हो, त्यो ठाउँमा गएर 3 दिन 4 दिन बस्न सक्छु भन्ठान्ने मनस्थिति बन्छ भनेदेखि कुनै विदेशी, नेपाल बाहिरको कुनै विदेशी, किनभने हिजो हामीले चाहिँ नि जब भारतीय राष्ट्रपतिलाई हामीले माउन्टेन फ्लाइट गरायौँ, उहाँलाई हामीले चाहिँ हिमाल दर्शन गरायौँ, उहाँको रियाक्सनै त्यही थियो, यस्तो सुन्दर हिमाल त मैले देख्नै सक्दिनँ। त्यसै कारण हाम्रो त्यो युएसपीलाई हामीले सेल गर्नलाई ठुलो कुरो होइन र 10,000 पर्यटक एभ्री डे इन आउट गर्ने ठुलो कुरा पनि होइन, तर यसलाई कसरी फैलाउने भन्ने कुरा हो।
रविन्द्रजी, मैले स्कुलमा पढ्दाखेरि नेपालको सबभन्दा ठुलो सहर काठमाडौँ, दोस्रो विराटनगर, तेस्रो पोखरा भनेर पढ्थे। अब अहिले मैले बुझ्दाखेरि जनसङ्ख्या खपत सबैको हिसाबले काठमाडौँ त झन् ठुलो भइहाल्यो, विराटनगर धेरै पछाडि पर्यो अनि पोखरा पनि पछाडि परेको छ। पोखराभन्दा अगाडि अहिले नारायणगढ चितवन र बुटवल भई त्यतिसम्म कल्पना गर्न सक्छौँ भनेर, जबकि पोखरामा त्यो अनुसारको तयारी छैन, योजनाहरू छैनन्। 2031 सालमा तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले गरेको अलिअलि योजना बाहेक पोखरामा योजनाबद्ध विकास भएको छैन, जुन आफै स्वतःस्फूर्त रूपमा भइरहेछ, त्यसले अहिलेसम्मलाई थेगेको छ। अब 30 लाख पनि आउन सक्छन् भनेर हामीले योजना बनाउने बेला भएन भने मास्टर प्लान त छैन पोखराको अझै पनि।
एकदम सुजितजी, एकदम बेला भयो। मास्टर प्लान बन्ने काम अगाडि बढिरहेको छ केही समय अगाडिदेखिबाट। यसका केही तथ्याङ्कहरू सार्वजनिक पनि भएका छन्। म सबैभन्दा पहिला त एउटा कुरालाई स्पष्ट पार्न चाहन्छु। पोखरा तेस्रोबाट चौथो पाँचौँ भयो भनेर चिन्ता मान्नुपर्ने विषय होइन, किनभने पोखरा पपुलेसन धेरै बनेको हुनुपर्ने सहर होइन। पपुलेसन धेरै पपुलेसनलाई ल्याउने सहर हुनुपर्छ। धेरै पपुलेसन बस्ने होइन कि धेरै पपुलेसन ल्याउने सहर हुनुपर्दछ, अथवा धेरै पर्यटक ल्याउने सहर हुनुपर्दछ। धेरै पपुलेसन, धेरै जनसङ्ख्या बस्ने, धेरै मान्छेहरू आएर बसोबास गर्ने सहर बनाउने हो भने त यो फेरि काठमाडौँ भइहाल्यो। त्यसकारण यसमा भेनिस जस्तो यसमा चिन्ताको कुरा होइन। अब दोस्रो कुरा के छ भने, यदि यो चिन्ताको कुरा होइन भने हामीले तिनवटा तहबाट सोच्नु पर्दछ। एउटा प्रपर डाउन टाउन पोखरा, यसपछि पोखराको आसपासको क्षेत्रको विकास, त्यहाँसम्मको पूर्वाधारको विकास, त्यस पछाडि ग्रेटर पोखराको अवधारणा अनुसारको विकास, अनि त्यस पछाडि पोखराबाट लुम्बिनी, चितवन, कर्णाली, डोल्पा त्योसम्मको फराकिलो, किनभने अहिलेको बेलामा त कनेक्टिभिटी हो नि त्यो ठाउँसम्म पुग्ने हो। त्यस हिसाबबाट हामीले विकास गर्ने कुरालाई त्यस हिसाबबाट हरेक ठाउँमा कुनै न कुनै पर्यटकीय प्रडक्ट वस्तु बनाउने। हामी सिक्लेसमा बनाउन सक्छौँ, घान्द्रुक जस्तो त वीरेन्द्रजी धेरै प्रडक्ट छन् हामीसँग, बन्दीपुर जस्तै बनाउन धेरै छन्, मट्टीकान छ, हामी स्याङ्जाको ती ठाउँ छन् होइन, मुस्ताङ मनाङ हामी एकै सबै जोड्ने अभियानमै हामी छौँ। त्यसले गर्दाखेरि हामी मुख्य रूपमा धेरैभन्दा धेरै पर्यटकीय प्रडक्ट वस्तु उत्पादन गर्ने कुरामा पोखरा र यो आसपासको क्षेत्र लाग्नु पर्दछ। यहाँ धेरै बसोबास गरून् भन्ने कुरामा होइन, सब माइग्रेसन भएर यहीँ आउन् भन्ने कुरा होइन, सबै यहाँ घुम्न आउन्। अहिले पनि आन्तरिक टुरिज्मको धेरै ठुलो पार्ट यहीँ नै आउँछ र बाहिरको पनि यहीँ आओस्। त्यस हिसाबबाट यदि यसो गरिएन भने यसलाई इको फ्रेन्डली अथवा वातावरण मैत्री बनाउन पनि सकिँदैन, यहाँको वातावरणको संरक्षण गर्न पनि सकिँदैन। त्यसकारणले यो भिजनमा पोखरेलीहरू पनि स्पष्ट हुनुपर्दछ, सबै स्पष्ट हुनुपर्दछ र हामी 30 लाख 40 लाख पर्यटकहरूलाई ती सुविधाहरू समेत, लग्जरियस सुविधाहरू सहित, एडभेन्चर अथवा चाहिँ साहसिक पर्यटक सबै खालका चाहिँ अवस्थाहरूलाई हामीले निर्माण गर्नुपर्दछ। यहाँ सम्भावना त खेलकुद टुरिज्म पनि भयङ्करै धेरै सम्भावना छ, साहित्यको सिर्जनाको यो टुरिज्म पनि चाहिँ धेरै सम्भावना छ। अरू धेरै खालका चाहिँ कुन कुन सेक्टरलाई हामीले तान्न सक्छौँ, कुन कुन सेक्टरको प्रडक्ट बनाउन सक्छौँ, त्यसमा हाम्रो चाहिँ एकदमै ध्यान गएर
त्यसको लागि गुरु योजना बनाउने चाहिँ कसले त कहिले सुरु हुन्छ त्यो?
स्पेसली अहिले हामीले पोखरा महानगरपालिका लेखनाथ र पोखराको एकीकृत विकासको गुरु योजना अगाडि बढिरहेको छ, त्यसमा काम भइरहेको छ। मलाई लाग्छ केही समय पछाडि, केही महिना पछाडि नै हामीले त्यसको प्रारम्भिक कुराहरूलाई अगाडि सार्नेछौँ। तर अहिले पूर्वाधारको विकासको हिसाबबाट म आफै संसदको विकास समितिमा भएको हुनाले एउटा कामलाई हामीले अगाडि बढाएका छौँ। पोखरालाई सेन्टर बनाएर हाम्रा ती ती ठाउँहरूमा जाँदाखेरि जुन हाम्रा चाहिँ ग्रेटर पोखराको हामी ग्रेटर पोखराको अवधारणामा जाँदाखेरि चाहे पर्वत जानुपर्ने भयो, पर्वतलाई एउटा आधार मान्ने, स्याङ्जालाई, तनहुँलाई, गोर्खालाई, मनाङ र मुस्ताङ विभिन्न ठाउँलाई आधार मान्दाखेरि त्यो ठाउँसम्म जाने सडक र अरू पूर्वाधारहरूको कसरी निर्माण गर्ने, दमौलीबाट यहाँ आउने कामको त सुरुवात भइसकेको छ र अरू ठाउँहरूको पनि कसरी निर्माण गर्ने, कहाँ कहाँ महत्त्वपूर्ण एक्सेस, खालि त्यहाँ 40 मिनटभन्दा बढी समय नलागोस् ती ठाउँमा पुग्नको लागि। अहिले जुन बाटो भइरहेछ त्यो बाटो पनि स्टेट बाटोहरू हामी बनाउन सकौँ र अरू यसको चक्रपथ होस् अथवा अरू माध्यमबाट पनि यसलाई जोड्न सकौँ भन्ने कुरामा चाहिँ हामी एकदमै धेरै प्राथमिकताका साथ लागेका छौँ र सँगसँगै यसलाई यो सहरीको यसको प्राविधिक हिसाबबाट स्मार्ट सिटी भनौँ भने त्यसको पूर्वाधारका लागि पनि हामीले चाहिँ लागिरहेका छौँ। यो दुईटा कुरालाई चाहिँ अहिले अगाडि बढिसकेको छ, तर ओभरअल मास्टर प्लान सबै हिसाबले सामाजिक, आर्थिक, भौतिक पूर्वाधारका हिसाबबाट, वातावरणीय हिसाबबाट, हैन, संरक्षण कन्जर्भेसनको हिसाबबाट, सबै हिसाबबाट हामीले मास्टर प्लान बनाएर लाग्नुपर्नेछ। तर पोखराको मात्रै मास्टर प्लानले पुग्दैन, ग्रेटर पोखराको अवधारणा अनुसारको मास्टर प्लान आवश्यक छ। त्यसमा हामीले अलिकति काम सुरुवात गरेका छौँ र अझै प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ। म एउटा अथोरिटी पनि भएको हुनाले अहिले यो म विश्वासका साथ भन्न चाहन्छु।
वीरेनजी, जस्तो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको लागि त एकदम फटाफट काम हुँदा नि 4 वर्ष लाग्छ, तर त्योभन्दा 2 वर्ष अगाडि नै भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुने सम्भावना छ। भैरवा पनि यहाँबाट नजिक पर्छ। त्यो एयरपोर्ट सञ्चालनमा आइसकेपछि त्यसको एडभान्टेज चाहिँ पोखरा र यो आसपासको क्षेत्रले पाउँछ कि पाउँदैन?
हामी बुद्ध एयरको हिसाबले कुरा गर्दाखेरि हामी भैरवामा यो मानेमा इन्ट्रेस्टेड छैनौँ कि किनभनेदेखि त्यहाँको प्यासेन्जर को जुन कम्पोजिसन हो, इन्टरनेसनल प्यासेन्जरको कम्पोजिसन कसरी हुन्छ र त्यहाँ पर्यटक चाहिँ हुँदैनन्, हाम्रो विश्वास, हाम्रो अध्ययनमा। र यो जुन सिद्धार्थ राजमार्ग सही किसिमले नबनिकन त्यसले पोखरालाई एक्सेस गर्न सक्दैन। त्यो भएको हुनाले हामी भैरवा एयरपोर्टमा त्यति हामी इन्ट्रेस्टेड छैनौँ।
मैले एउटा
रविन्द्रजी,
थपिहाल्न खोजेको, हामीले खास गरिकन अहिले भने ग्रेटर पोखरा त छँदैछ, यहाँबाट हामीले चितवन वाइल्ड लाइफ कन्जर्भेसन हैन, जनावरहरूको चाहिँ त्यो टुरिस्टहरू पनि भयङ्कर धेरै छन्, त्यसलाई हामीले जोड्नु अनिवार्य छ। मुक्तिनाथ र उतासम्मको मानसरोवरसम्म पनि हामीले जोड्नु आवश्यक छ, जहाँ लाखौँ टुरिस्ट हुने हामीले चाहिँ एजम्सन गरेका छौँ, परिकल्पना गरेका छौँ र उनीहरूको चाइनिजहरूको उनीहरूको रिसर्च र इन्डियाको रिसर्चमा पनि त्यही कुरा हामीले भेटाउँछौँ। र सँगसँगै लुम्बिनीसम्म पुर्याउने कुरा पनि हामीले अहिले एउटा चाहिँ मैले यहाँ खुसीकै कुरा बताउन चाहन्छु, वीरेन्द्रजी पनि यहाँ हुनुहुन्छ। सिद्धार्थ राजमार्गलाई हामीले स्टेट अर्को डेडिकेटेड डबल लेन स्ट्यान्डर्ड र स्टेट र डबल लेनको कामलाई चाहिँ हामीले अगाडि बढाउन लगाएका छौँ, जसले गर्दाखेरि उता पनि जोडिनेछ, यता पनि जोडिनेछ र उत्तरतर्फ पनि जोडिनेछ र सँगसँगै हामी नवलपुरसम्म पनि यो चारतिर चाहिँ जोडिने हिसाबबाट पूर्वाधारको विकासको निम्ति हामी एकदमै लागि परेका छौँ। यो खुसीको कुरा हो। तर खास म एउटा कुरा के भन्न चाहन्छु भने भैरवाको एयरपोर्टको सन्दर्भमा म आफै पनि संसदको विकास समितिको हिसाबबाट हेर्दाखेरि निजगढ, भैरवा, पोखरा सबै एरिया छ। पोखरा फेरि अन्यथा नठान्नु होला, यो मध्यम खालको एयरपोर्ट हो, यो ठिक्क खालको एयरपोर्ट हो, भैरवा र निजगढ जस्तो होइन। तर अहिले पनि पोटेन्सियल सबैभन्दा बढी यहाँको छ। म यहाँको जनप्रतिनिधि भएर भनेको होइन कि धेरै अध्ययनहरूबाट, धेरै रिसर्चहरूबाट इब्राहिमजीले पनि भन्नुभयो त्यो छ, तर हामी ती ठाउँसम्म पनि फैलिने अवस्थाबाट छौँ। र मैले के पनि अर्को भने यो हामीले चाहिँ यदि यो पूर्व पश्चिम राजमार्गसम्म यो पृथ्वी राजमार्गको त्यो कनेक्टिङ मुगलिङबाट कनेक्टिङ भयो भने निजगढसम्मको कुरालाई पनि हामीले चाहिँ यहाँबाट फास्ट बनाउने कुरालाई पनि अहिले पूर्वाधारको विकासमा एकदमै राम्रोसँग हेरिएर काम अगाडि बढेको छ। म यो पनि जानकारी गराउन चाहन्छु। त्यसो भयो भने पोखरा फैलिँदा पनि फैलिन्छ, फैलिनु पनि पर्दछ। फैलिने भनेको पोखराको रूपमा होइन, पोखराबाट, किनभने पोखरामा मात्रै धेरै गऱ्यो भने त केही पनि अर्थ छैन, त देशभरि नै हुन सक्नु पर्यो। तर मुख्य ठाउँ त पोखरा नै हो टुरिज्मको हिसाबबाट भन्ने कुरा मात्रै हो।
अब अडियन्सतिर पनि जाने बेला हुन लागेको छ। म त्योभन्दा अगाडि एउटा प्रश्न वीरेन्द्रजीलाई, जस्तो सिटीहरू एउटा थिममा पनि कतिपय सिटीहरू विकास हुन्छन्, कुनै त्यस्तो बिना थिमले पनि विकास हुन्छन्। प्यारिस एउटा कलाको लागि एउटा थिममा विकास भयो, लन्डन वित्तीय केन्द्रको थिममा विकास अगाडि बढ्यो। पोखरालाई के गर्ने? यसलाई हस्पिटालिटी, मेडिकल टुरिज्मको एउटा थिममा लिएर जाने कि यो पनि सबै अब संस्कृति के अरे कला संस्कृतिको लागि पनि अब लेखनाथ पौडेलको भूमि पनि यही हो, त्यसरी सबै त्यो छरिएर यसलाई लाने, एउटा थिममा लाने कि के गर्दा ठिक होला?
हेर्नुहोस्, हामी यस विषयमा किनभने अब हामीले हामीले इन्टरनेसनल अपरेसन गर्दाखेरि पर्यटकलाई फोकस गरेर गर्नुपर्ने भावनाले यस विषयमा हामी अध्ययन गराउँछौँ र यो अध्ययन निरन्तर हुन्छ। अहिले मेरो आफ्नो व्यक्तिगत ओपिनियन, किनभने यो कुनै स्ट्याटिस्टिक्स या डेटाले यसलाई चाहिँ नि भेरिफाई गरिएको छैन, जुन हामी गर्दैछौँ, हाम्रो जुन विशेषज्ञहरूले यो अध्ययन गर्दैछन् त्यही भेरिफिकेसन हुँदैछ। तर मेरो गट फिलिङ के हो भनेदेखि पोखरा स्टेजिङ ग्राउन्ड हो। स्टेजिङ यहाँ पोखरा भनेको पोखराको वरिपरि, पोखराको चाहिँ नि पेरिफेरी या फेवाताल या यहाँका सातवटा तालका वरिपरि जुन यहाँ चाहिँ नि हस्पिटल, यहाँ चाहिँ होटेलहरू, रेस्टुरेन्टहरू खुल्छन्। भोलिको दिनमा कम्तीमा पनि अहिलेको एउटा फिगरको कुरा गर्दाखेरि 10,000 भन्न सजिलो भयो हुनाले 10,000को कुरा गरौँ। 10,000 भनेको वर्षको 30 लाख पर्यटक हुन्। त 30 लाख पर्यटक इन आउट गर्नको लागि पोखरामा त्यो किसिमको बस्ने फेसिलिटी चाहियो, त्यो किसिमको सर्टन रिक्रिएसन चाहियो। तर नेपालको टुरिज्म युएसपी भनेको हिमाल हो। तपाईँको चितवनमा एउटा गैँडा हेर्न आउने होइनन् मान्छेहरू। तपाईँ के अरे केनियामा 10 लाख जनावर एकैचोटि हिँड्छन्। जनावर हेर्ने हो भने त केनिया जाने हो नि, या नाइरो या चाहिँ नि अफ्रिका जाने हो, यहाँ त हिमाल हेर्न आउने हो। हामीले हाम्रो फोकस के त भन्दाखेरि पहिलो फोकस, त्यसपछि तपाईँको चितवन जान्छन् त्यो एन्सिलरी हो, त्यो चाहिँ नि के भनेदेखि नेपाल काठमाडौँ नेपाल आइसकेपछि चितवन पनि जाउँ न भन्ने हो। तर पोखराको एयरपोर्ट, म पोखराको एयरपोर्टको कुरा गर्दैछु, पोखराको एयरपोर्टको सम्भाव्यता के हो भनेदेखि कम्तीमा पनि यो एयरपोर्टबाट 30 लाख पर्यटक इन आउट हुन् र त्यो 30 लाख पर्यटकलाई आकर्षण गर्ने बिन्दु के त भन्दा हाम्रो हिमालहरू हुन्। यो धौलागिरीदेखि मनास्लुसम्मको रेन्ज जुन एक्सेसेबल छ, जुन चाहिँ नि सजिलैसँग गइन्छ। जस्तै हिजो भर्खर अस्ति भर्खर म घान्द्रुक पुगेर आएँ, घान्द्रुकबाट त 4वटा पिक छोएको जस्तो हुँदो रहेछ। भनेपछि घान्द्रुकलाई एक्सेसेबल बनाउने बित्तिकै त्यहाँ अहिले 200 कोठा रहेछन् र टुरिज्म इन्डस्ट्री भनेको एउटा इक्विटेबल वेल्थ क्रिएसन गर्ने ठुलो माध्यम हो। अहिले संसारको जुन डिस्प्यारिटी अफ वेल्थको कुरा छ, 1%ले चाहिँ नि सबै संसारको सबै सम्पत्ति 60.1%ले 60% of the global economy own गर्छ भन्छन्। यो देशको पोटेन्सियल या देशको सम्भाव्यता के हो भनेदेखि पर्यटन उद्योगबाट इक्विटेबल वेल्थ क्रिएट गर्ने, जुन घान्द्रुकमा स्पष्ट देखिन्छ।
भनेपछि पोखरालाई चाहिँ हस्पिटालिटीकै थिममै विकास गर्ने हो।
पोखरा चाहिँ नि तपाईँको ती टुरिस्ट अब हस्पिटालिटी नै भन्नु पर्यो, यो स्टेजिङ ग्राउन्ड हो।
रविन्द्रजी, यसमा के भन्नुहुन्छ?
होइन, हो नै त्यो। खास गरिकन हामीले मुख्य रूपमा यहाँ अगाडि मैले भनिहालेँ कि यहाँ बस्ने भन्ने कुरा एउटा हो, आउने मान्छेलाई त्यो सुविधा भएको पोखरा मात्रै होइन, पोखराको आसपास क्षेत्रमा कम्तीमा एक दिनमा 10,000, 15,000, 20,000 होइन मान्छेहरू चाहिँ 30,000 त्यो हिसाबबाट बस्न सक्ने अवस्था हामीले निर्माण गर्नु हो। त्यो राम्रो सुविधा तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। म एउटा फेरि यो ग्रोइङ कस्तो छ भने पोखरामा अहिले देशभरिकै अकुपेन्सी चाहिँ एकातिर राख्ने हो भने र पोखरा एकातिर राख्ने हो भने अब हाराहारी हुने बेला भइसक्यो। त्यो क्षमता पोखराले विकास गरिरहेछ, निजी क्षेत्र अरू क्षेत्रहरू लागिरहनु भएको छ र आसपासका क्षेत्रले पनि विकास गरिरहेछ। तपाईँले एउटा ठुलै भनिएको सहरले राख्न नसक्ने मान्छे धम्पुसले राख्न सक्छ आज। ल पाल्पाले राख्न सक्ने भन्दा बढी चाहिँ धम्पुसले राख्न सक्छ, अर्को कुनै ठाउँले राख्न सक्ने भन्दा घान्द्रुकले राख्न सक्ने भइसकेको छ। सिक्लेस पनि त्यस ढङ्गले विकसित भइरहेछ, बन्दीपुर छ, अर्को वरपर यस हिसाबबाट विकास भइरहेछ एउटा। अर्को हामीले चाहिँ मेडिकल टुरिज्मको हिसाबबाट पनि हामीले यसलाई लैजानु पर्दछ। एजुकेसन टुरिज्मको हिसाब एजुकेसन हबको रूपमा पनि हामीले डेभलप गर्नुपर्छ। खालि के हो भने सबै मान्छेहरू आउन्, यहाँको सर्भिस लिउन् र उनीहरू आफ्नो ठाउँमा जाउन्। कोहीले सर्भिस 5 दिनको लिएला, कोहीले 5 वर्षको लिएला, त्यो टाइपको सहर हामीले निर्माण गर्ने हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने हामीले जहिले पनि पर क्यापिटा इन्कमको कुरा गर्छौँ, कुल ग्राहस्थ उत्पादनको कुरा गर्छौँ, जिडिपीको कुरा गर्छौँ। मलाई लाग्छ जिडिपी र सबै ठाउँमा जेनरली पोखरामा 20 लाख मात्रै पर्यटक ल्याउन सक्दाखेरि हाम्रो जिडिपीमा 25% एराउन्ड कन्ट्रिब्युसन चाहिँ यही ठाउँले मात्रै पनि गर्न सक्दो रहेछ। यो हाम्रो चाहिँ स्टडी अहिले भइरहेको। फेरि त्यति बेला त त्यही तरिकाले बढ्ला, दोस्रो कुरा छ।
आज भइरहेको एक्जिस्टेन्स हेर्ने हो भने त्यति कुराले पुर्याउन सक्दो रहेछ। र साँच्चीकै योजनाबद्ध ढङ्गले विकास गर्ने हो भने 30% जिडिपीमा कन्ट्रिब्युसन नेपालको टुरिज्मबाट बिना कठिनाई एउटा प्रयास गर्ने बित्तिकै हुन सक्दछ र त्यसको सबैभन्दा धेरै कन्ट्रिब्युसन गर्न सक्ने ठाउँ यही हुन्छ। र पर क्यापिटा इन्कम र अरू एन्टरप्रेनरसिप डेभलपमेन्ट, यही आधारको एन्टरप्रेनरसिप डेभलपमेन्ट अर्को एउटा महत्त्वपूर्ण कुरा हो। त्यो कुरा यहाँ यसैले पनि सिकाउन सक्छ सर्भिस सेक्टरको एन्टरप्रेनरसिप।
पोखरामा जसरी अहिले बसाइसराई भइरहेको छ, अघि पटक पटक रविन्द्रजीले भन्नुभयो यहाँ त बाहिरबाट मान्छे ल्याउने हो, पठाउने हो, यहाँ स्थायी रूपमा बसोबास गराउने होइन। तर पोखराको एकदमै के अरे माइग्रेसन एकदम भएको छ, जनघनत्व बढिरहेछ होइन। फेवा तालकै किनारमा यो पामेको साइडमा अहिले दुई तिनवटा ठुल्ठुलो होटेलहरू पनि आइराखेका छन्। यसरी पोखरालाई तपाईँले भनेको जस्तो स्मार्ट सिटी बनाउनको लागि त हामीले जनसङ्ख्यामै एउटा क्यापिङ लगाइदिने हो कि यतिभन्दा बढी धान्न सक्दैन पोखराले भनेर त्यो अवधारणामा पो जाने हो कि के लाग्छ तपाईँलाई?
हामीले दुई तिनवटा कामहरू सुरु गरेका छौँ। एउटा अब टुक्रा, जग्गाको टुक्रा कति बनाउनु, माथि चाहिँ छैन, पोखरामा चाहिँ कास्की जिल्लामा 4 आनाभन्दा सानो टुक्रा बनाउन नपाइने एउटा बनाएको छौँ, त्यो अब करिब लागू भएको छ। अर्को बाटोको हकमा यो चाहिँ 7-8 म सुरुमै प्रतिनिधित्व गर्ने बेलामा अघिल्लो कार्यकालकै कुरा हो कि हामीले 18 फिटभन्दा कमको बाटोहरू चाहिँ नबनाउने भनेका छौँ। अतिक्रमण र अरू यसलाई हामीले फराकिलो पार्ने क्रममा त हामी लागि नै रहेका छौँ। कतिपय ठाउँहरूमा चाहिँ त्यस्तो भएको छ, तर पछिल्लो अवधिका अतिक्रमणहरू चाहिँ छैनन्, त्यो अलिकति अगाडि नै भएका अतिक्रमण क्रमण हुन्। र मुख्य रूपमा पोखरा कसैलाई नआइजा भन्ने कुरा चाहिँ होइन। पोखरा स्वभावले यस कुराले महँगो सिटी त बन्छ नै, अहिले नै देशकै सबैभन्दा महँगो सिटी पोखरा नै हो। हाम्रो कुरा के छ भने पोखरा जस्तै सुविधा पोखराको आसपासको क्षेत्रमा पुर्याउनु पर्यो। त्यसो भएपछि पोखरा आउनुपर्ने खण्ड नै आउँदैन, किनभने त्यही ठिक हुन्छ। त्यसले गर्दाखेरि त्यस हिसाबबाट, किनभने जग्गा त सीमित छ, त्यो सीमित जग्गामा तपाईँले धेरै मान्छेहरू ल्याउने मात्रै कुरा सोच्नुभयो भने त्यो राम्रो हुँदैन। यसको मतलब पोखरामा अरूलाई आउन नदिने त आफू मात्रै बस्ने भन्ने कसैको पर्न सक्छ, त्यस्तो होइन कि यो सहरलाई फराकिलो, अझै फराकिलो एक्सटेन्सन गर्ने सोचबाट हामीले यसो गर्न खोजेका हौँ। त्यस कारणले पोखरा आइरहने खण्ड नै नपरोस्, ताकि पोखरामा प्राप्त गर्ने सुविधा त्यही प्राप्त गर्यो भने मान्छेले यहाँ आउनुपर्ने खण्ड हुँदैन। त्यसको लागि पूर्वाधारको विकास हो, त्यसमा हामी एकदमै धेरै लागेका छौँ। यदि यो काम गर्न सकिएन भने पोखरा अर्को काठमाडौँ हुन्छ, पोखराबाट हामीले बेनिफिट लिन सक्दैनौँ।
अब हामी केही प्रश्न अडियन्सबाट लियौँ। कृपया आफ्नो नाम र प्रश्न कसलाई सोध्ने हो त्यो भनिदिनु होला।
छाता ओढेर साहित्यिक महोत्सव यो पनि एउटा नयाँ हो, होइन? घामपानी पोखरा हो नि त,
माइक
छैन? ठिक छ।
छ।
नमस्कार दुवैजनालाई। म एकचोटि ध्यान आकर्षण दुवै जना महानुभावको गराउन चाहन्छु, वीरेन्द्र बहादुर बस्नेत र हाम्रो रविन्द्र माननीय रविन्द्र अधिकारीज्यूलाई। यो प्रसङ्ग निकाल्नु भएको थियो वीरेन्द्र बहादुर बस्नेतले, जो इक्विटेबल ग्रोथको कुरा गर्नुभएको थियो। धेरैजनाले यहाँ भर्खरै मात्र पढ्नु भएको छ होला 2014मा निक्लिनुको थोमस पिकेटीको किताब क्यापिटल इन 21st सेन्चुरीदेखि लिएर धेरैजनाहरू त नियोलिबरलिजमको किताबहरू, जोन हार्वेको किताबहरू पनि पढिसक्नु भएको छ होला। अहिले नियोलिबरलिजम र खुला समाज एउटै हो भनेर पनि कहिलेकाहीँ पत्रिकामा आएको थियो, जुन एउटै कुरा होइन। नवउदारवाद र खुला पनि एउटै पनि कुरा होइन। नवउदारवादले यस्तोसम्म गरेको छ कि अघि भर्खरै अक्ष निकालेको आँकडा उहाँले प्रस्तुत गर्नुभयो कि विश्वका 8-9 जना मान्छेहरूसँग 50% भन्दा बढी सम्पत्तिको कुरा आयो र इक्विटेबल ग्रोथ डिस्ट्रिब्युसनको कुरा जुन गर्नुभएको छ एकदमै जायज लाग्यो। र नेपाल भर्खरै मात्रै इकोनोमिक ग्रोथ रेट अलिकति बढ्दै गरेको, 4-5%को इकोनोमिक ग्रोथ रेट हासिल गरिरहेको हाम्रो देशमा आज नै त्यो बारेमा सोचियो भने सायद त्यो भयावह स्थिति नआउला कि फ्युचरमा भन्ने कुरा। र रविन्द्र अधिकारी जस्तो एउटा पोटेन्सियल्ली लिड गर्न सक्ने र कम्युनिस्ट विचारधाराबाट यो राजनीतिमा छिर्नु भएको मान्छे पनि यहाँ आउनु भएको हुनाले र समाजवाद उन्मुख हाम्रो देश भएको हुनाले म doctor Subhash Basnet, radiologist by profession, चितवनबाट आएको हो। आज यो कार्यक्रम विशेष गर्नको लागि नै हो र सुभाष बस्नेत पनि हो। बस्नेतज्यूलाई क्वेसन छ, इक्विटेबल ग्रोथको कुरा गर्नुभयो, गजबको कुरा गर्नुभयो, सायद तपाईँ जतिको सम्पत्ति हुने मान्छेहरू यहाँ आज नेपालमा 20-30 लाख मान्छेको तपाईँको जति सम्पत्ति छ कि छैन, सायद त्यस्तो प्रकारको स्थिति छ। ल अब टुरिज्मले कसरी गर्छ यो कुराको सोल्युसन, यो कुरा रविन्द्र अधिकारी मार्फत अझ तपाईँहरू दुईजनाले गरिदिनु भयो भने पक्का धेरैजनाहरू कृतज्ञ हुन्छ होला। धन्यवाद।
धन्यवाद।
म यसलाई मेरो अनुभव म सुनाउँछु बस्नेतजी। पहिलो कुरा चाहिँ नि बुद्धहरूको सम्पत्ति प्रशस्त छ, मेरो चाहिँ त्यति छैन त्यो कम्पेरिटिभली। म घान्द्रुक जाँदाखेरि अस्ति भर्खर घान्द्रुक एक रात त्यत्तिको लागि गएको थिएँ म। घान्द्रुकको अनुभव के भयो भनेदेखि त्यहाँ 55वटा होटल रहेछन्, नाम लेखिएका होटलहरू। अनि त्यहाँ हामी एउटा गुरुङ लजमा बस्यौँ, गुरुङजी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि यहाँ हामी बाहिरको मान्छेलाई होटल बनाउन पनि दिँदैनौँ, हामी जो जसको यहाँ जमिन छ त्यही जमिनवालालाई नै हामी चाहिँ प्रोत्साहन गर्छौँ र उहाँले नै होटल बनाउनुहुन्छ, लज बनाउनुहुन्छ। र 20वटा कोठाभन्दा बेसीको लज पनि बनाउन नपाउन्, किनभनेदेखि सबैले आफ्नो आफ्नो लज बनाएर सबैजनाले चाहिँ लज सञ्चालन गर्न पाउन्। र मेनु पनि सबैको एउटै रेट, त्यहाँ भात खाँदाखेरि पनि एउटै रेट, मासु खाँदाखेरि पनि एउटै रेट। त्यो त्यहाँ हामीले उहाँ गुरुङजीको होटलमा पनि भात खायौँ। अनि अर्को एकजना सान गुरुङ भन्ने, सबै गुरुङै गुरुङ हुनुहुँदो रहेछ त्यहाँ, उहाँको होटलमा पनि खायौँ, एउटै रेट। पिकाटीले जुन लेख्नुभयो उहाँको किताब मलाई 4 महिना लाग्यो पढ्नलाई, त्यो कोर्स बुक पढे जस्तो किताब पढ्नु पर्यो मैले, किनभने उहाँको चाहिँ डेटाहरू जुन थियो र अध्ययन गर्नुपर्ने अवस्था थियो, अरू किताब पढे जस्तो सहिलो किताब थिएन। र सायद नेपालमा कोही व्यक्तिले के गर्न चाहन्छु भन्दाखेरि त्यो किताब पढ्नै पर्छ। त्यो capital of the 21st century, ऊ त्यहाँ पनि देखेँ मैले, त्यो अलिक महँगो होला त्यो किताब चाहिँ, तर त्यो किताब पढ्नै पर्छ। र नेपालको आजको दिन, आज हामी जुन ग्राउन्ड लेभलमा छौँ र हाम्रो इकोनोमिक ग्रोथै भएको छैन, इकोनोमिक डेभलपमेन्टै भएको छैन। आज 50 लाख नेपालीको खुन पसिना शोषण गरेर हामी चाहिँ यहाँ जे जति मस्ती गरिरहेको छौँ काठमाडौँमा, हामी नेपालमा हामी त्यसलाई इकोनोमिक ग्रोथ भन्न मिल्दैन। मेरो विचारमा इकोनोमिक ग्रोथ टुरिज्म नै हो र टुरिज्मको इक्विटेबल ग्रोथ चाहिँ नि एउटा दृष्टान्त घान्द्रुक हो। त्यो घान्द्रुक चाहिँ नि हाम्रा नेपालका सबै नेताहरू, सबै ब्युरोक्रेट्सले गएर त्यहाँ अध्ययनै गर्नुपर्छ, किनभने त्यो त दृष्टान्त भइसक्यो। हामी काठमाडौँमा गएर बसेर या चाहिँ नि पिकाटीले जुन चाहिँ नि थट प्रोसेस उहाँले राख्नुभयो त्यो त व्यवहारिक रूपमा घान्द्रुकमा त भइरहेको रहेछ त। र हाम्रो टुरिज्म त्यसरी नै डेभलप हुनुपर्छ। हामी घान्द्रुकको मात्र कुरा नगरौँ, त्यस्ता खालका जति पनि अब यो 30 लाख पर्यटकलाई चाहिँ नि पोखरा इन्टरनेसनल एयरपोर्टले कम्तीमा पनि म यति त तपाईँहरूलाई भन्न सक्छु कि यो इन्टरनेसनल एयरपोर्ट बनिसकेर त्यसमा सही किसिमले मार्केटिङ भएको खण्डमा 30 लाख पर्यटक भनेको कुनै म्याजिक नम्बर होइन र 30 लाख पर्यटक भनेको नम्बरै होइन। म अघि भन्दैछु त के अरे एङ्कर what भन्ने एउटा, एङ्कर what थाहा छ नि तपाईँहरूलाई, एङ्कर what भनेको चाहिँ नि हाम्रो काठमाडौँ दरबार स्क्वायर जस्तो हो। त्यो हेर्नको लागि 80 लाख पर्यटक पुग्छन् भनेदेखि त्यो एउटा मोनुमेन्ट हेर्नलाई वर्षको हामीले पोखरा इन्टरनेसनल एयरपोर्टबाट 30 लाख पर्यटक भने चाहिँ नि त्यो सायद हामी आफैलाई अन्डरमाइन गरिरहेका छौँ। त्यसै कारण यो
वीरेनजी, म अलिकति
किनभने यो मेरो एकदम प्यासनको सब्जेक्ट भएर हुनाले म धेरै बेर कुरा
यो एउटा म थोरै हेलो मेरो यो एउटा मात्रै खास गरिकन संसारमा इक्विटेबल अथवा चाहिँ समानता अलिकति बढी चाहिँ इन्डस्ट्री चाहिँ ल्याउन सक्ने इन्डस्ट्री भनेको टुरिज्म हो। जस्तो 30 लाख पर्यटकहरू आउँदाखेरि एयरलाइन्सको पनि बिजनेस हुन्छ, एन्टरप्रेनरसिप, र चियाको पनि हुन्छ, ट्याक्सीको पनि हुन्छ, तपाईँ होटलको पनि हुन्छ, रेस्टुरेन्टको पनि हुन्छ, सानादेखि ट्रेकिङको पनि हुन्छ, सानादेखि ठुलासम्मको एन्टरप्रेनरसिप डेभलप गर्ने एउटा चाहिँ चान्सेस टुरिज्ममा मात्रै प्राप्त हुँदो रहेछ। यो अरूमा भन्दा बढी। यसले स्वरोजगारीको कुरा गर्नुहुन्छ भने यही पोखरामा म धेरै पटक उदाहरण दिन्छु। धेरै पहिला आफैले काम गर्ने साथीहरू हुनुहुन्छ, अहिले उहाँहरू एकदम उद्यम गर्नुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ र काम गरिरहेको मान्छे पनि एन्टरप्रेनर हुन सक्दो रहेछ।
रविन्द्रजी छोटो।
हिजोको श्रमिक आज एन्टरप्रेनर हुन सक्दो रहेछ। त्यसले गर्दाखेरि बरु कुरा के हो भने हामीले उद्यमशीलताको विकास गर्ने, टुरिज्म सेक्टरमा उद्यमशीलताको विकास गर्ने कुराको एउटा माहौल, ट्रेनिङ, स्किल सब हामी निर्माण गर्न सकौँ। त्यसले स्वरोजगार पनि सिर्जना गर्छ, रोजगारी पनि सिर्जना गर्छ र साँच्चीकै एउटा नयाँ इन्डस्ट्री अथवा नयाँ चाहिँ उद्यम पनि विकास गराउँछ। यसले यो स्वाभाविक यसले के ल्याउँदछ भने एउटा इक्विटेबल समाज निर्माण गर्नको निम्ति धेरै ठुलो मद्दत पुग्छ। र संसारमा जहाँतै पनि हेर्नुहोस्, टुरिज्म जति इक्विटेबल सोसाइटी निर्माण गर्न सक्ने इन्डस्ट्री अर्को चाहिँ हुँदैन। ठुलादेखि सानासम्म सबैलाई चाहिँ बलियो बनाउँछ।
धन्यवाद, धन्यवाद रविन्द्रजी। हामी फेरि विषयभन्दा अलिक पर जान लाग्यो कि जस्तो लाग्यो, त्यही भएर यो विषयमै केन्द्रित रहेर प्रश्न गरिदिनु होला। कोही हुनुहुन्छ यता?
सबैलाई नमस्कार, म माधव वियोगी। प्रश्न चाहिँ रविन्द्र अधिकारीज्यूलाई। अहिले हामी बृहत पोखराको नाममा पोखरा र लेखनाथ नगरपालिका दुवैलाई गाभेर एउटा महानगरपालिका बनाउने तर्खरमा छौँ। राज्यले त्यसलाई स्वीकारिसकेको अवस्था छ। अब दुईटा, एउटा उपमहानगरपालिका अर्को नगरपालिका, दुईटालाई जोड्नु छ। हामी सुन्छौँ पत्र पत्रिकामा लेखनाथ नगरपालिकालाई पोखरा उपमहानगरपालिकामा गाभेर पोखरा महानगरपालिका बनाउने भन्ने सञ्चार माध्यमहरूमा प्राय त्यही नै आइरहन्छ। तर रविन्द्र अधिकारीजी पनि विश्वस्त हुनुहुन्छ कि लेखनाथको नाम चाहिँ मेटाउनु हुँदैन, किनभने नेपालमा साहित्यकारको नामबाट बनेको एउटा गौरवमय नगरपालिका लेखनाथ नै हो।
प्रश्न गरिदिनु होला प्लिज।
अब त्यो लेखनाथ नगरपालिकामा लेखनाथको नाम जोडिएको छ, साहित्यिक पर्यटन चाहिँ जोडिएको छ। त्यसैले भोलि कतै प्लानमा परेर पोखरा महानगरपालिका नै घोषणा भयो भने रविन्द्रजीले त्यसलाई स्वीकार हुने गर्ने हो कि होइन? हामी साहित्यिक पर्यटन स्थल बनाउन लागिरहेका व्यक्तिहरू त्यसलाई चाहिँ स्वीकार गर्ने हो कि होइन? के हदसम्म हो? र यस सम्बन्धमा धेरै विचारहरू चाहिँ आएका छन्, तर स्पष्ट चाहिँ छैन। र यसलाई रविन्द्रजीले त्यो विषयमा र साहित्यिक पर्यटनलाई चाहिँ पर्यटन बोर्डले कसरी हेरेको छ, वीरेनजीले चाहिँ जवाब दिनुहुन अनुरोध गर्दछु।
ल छोटोमा रविन्द्रजी।
धन्यवाद माधव सर। मुख्य रूपमा यो पोखरा र लेखनाथको एकीकृत विकासबाट बृहत पोखरा बनाउनुपर्छ भन्ने अभियान चाहिँ मैले नै क्याम्पेन गरे हो र म सुरुमा त धेरै आलोचना भयो, अहिले सबैको समर्थन प्राप्त भएको छ र हामी एउटा महानगरपालिका बनाउने ठाउँमा पुगेका छौँ। मेरो आफ्नै पनि विभिन्न ठाउँको स्टडीले के अरू ठाउँहरूमा अध्ययन गर्न जाँदाखेरि, विदेशमा जाँदाखेरि के बुझ्छु भने नगरपालिका सानो होइन कि जति सक्नुहुन्छ ठुलो बनाउनु भयो भने सम्भावना पनि ठुलो नै हुन्छ। हाम्रो जीवा सर यहाँ हुनुहुन्छ, धेरै घुम्नु भएको, जुन जति ठुलो बन्यो उति नै धेरै ठुलो सम्भावना रहन्छ। हामीले सानोमा पहिचान र सम्भावना देख्छौँ अलि सानसाना, त ठुलोमा ठुलै सम्भावना हुन्छ। त्यस कारणले यसलाई एकीकृत बनाउन हामीले खोज्या हो। र तपाईँ चिन्ता नगर्नुहोस्, पोखरा र लेखनाथको अस्तित्व नमेटिने गरी कोही गाभिएको पनि होइन, कोही कता मिसिन गएको पनि होइन। यो पोखरा लेखनाथ महानगरपालिका बन्छ, हुन्छ, यसको नाम यसरी नै रहन्छ। म यो पनि तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। अब तेस्रो कुरा के हो भने हामीले पूर्वाधारको विकासका हिसाबबाट पनि हामी यसलाई पछाडि परेको, अलि पछाडि परेको अवस्थालाई पोखराको मेजर ठाउँको जत्तिकै विकास गर्ने हिसाबबाट प्लानका साथ योजनाबद्ध तरिकाबाट यसलाई अगाडि बढाउँदैछौँ। यस हिसाबबाट यो हामी सबैको पहिचान, हामी सबैको स्वाभिमान, सबैको परिचय कायम रहने गरी यो अगाडि जान्छ। धन्यवाद।
धन्यवाद रविन्द्रजी, धन्यवाद वीरेन्द्रजी। ल अब दर्शक महानुभावहरू सुनिहाल्नुभयो, 30 लाखसम्म पर्यटक आउन सक्छन्। त्यसले चाहिँ अब सम्भावना पनि धेरै देखायो, चुनौती पनि छन्। पोखराको त्यो प्राकृतिक सुन्दरता नरहन पनि सक्छ। यसकारण व्यवस्थित पोखराको चाहिँ विकासको लागि तपाईँहरूले पनि दबाब दिनुहुने नै छ। धन्यवाद।
पोखरा पर्यटकीय सहर, पर्यटकीय गन्तव्य राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले बनाउन पनि खोजेको, बन्न सक्ने सम्भावना पनि भएको, बनि पनि रहेको सहर हो। यसमा कुनै अब सङ्कोच मान्नुपर्ने छैन। त्यसको लागि सबैभन्दा अन्तर्राष्ट्रिय पर्यटकको लागि हवाई कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय विमानस्थलले त्यो अवस्थालाई उजागर गर्नेछ र त्यो सम्भावनालाई वास्तविकतामा ल्याउनेछ। आज भएको टुरिस्टभन्दा करिब 15-20 गुणा बढी पर्यटकहरू चाहिँ ल्याउनेछ। अब यो मात्रै सबै पर्याप्त कुरा होइन। अर्को हामीले उत्तर दक्षिण करिडोर सँगसँगै खास गरिकन कालीगण्डकी करिडोर अनि पछि कोर्ला नाकासम्म र अनि मुस्ताङ पोखरा यो बाटो र हामी यो प्रदेशमा जाँदाखेरि नवलपुरसम्म हामीले सडकलाई पुर्याउँदाखेरि उत्तर दक्षिण करिडोरहरू पनि प्रभावकारी बन्नेछन्। उत्तर दक्षिण करिडोरले हिमाली क्षेत्रको, पहाडी क्षेत्रको र तलको सबै विकास हुनेछ र चीन र भारतलाई जोड्नेछन् र त्यो त्रिदेशीय करिडोर पनि हुनेछ। त्यसले व्यापार र अरू कुराहरूलाई चाहिँ सहजीकरण गर्नेछ, अवसरहरूलाई र मलाई लाग्दछ त्यसका अरू औद्योगिक विकासहरूलाई, अरू विकासहरूलाई पनि त्यसले जोड्नेछ। मलाई लाग्छ यो दुईटा ठुला पूर्वाधार पछाडि यी प्रश्न के हो भने यो दुईटा ठुला पूर्वाधार पछाडिको विकासलाई, जनसङ्ख्याको चापलाई पोखराले थेग्न सक्ला? अर्थात् पोखरालाई अर्को काठमाडौँ बनाउने कि पोखरा नै बनाउने हो? प्रश्न यहाँनिर हो। पोखरालाई अर्को काठमाडौँ कङ्क्रिटको सहर बनाउने हो भने हामीले यही पोखराको डाउनटाउनभित्र नै सबै कुराहरूलाई चाहिँ ल्याउनु पर्यो, होइन भने यो दुईटा पूर्वाधारको विकास पछाडि ग्रेटर पोखराको अवधारणामा जानु पर्दछ भन्ने सबै पोखरेलीको मत छ। म एउटा विकास समितिमा क्रियाशील भइरहेको हुनाले पनि मेरो पनि त्यही मत हो। त्यस कारणले हामीले लेखनाथ र पोखरालाई एक ठाउँमा बनाएर पोखरा लेखनाथ महानगरपालिकाको रूपमा हामीले यसलाई प्रस्ताव गर्यौँ। प्रदेश नम्बर 4 लाई ग्रेटर पोखराको रूपमा त्यो मनाङसम्म पनि, मुस्ताङसम्म पनि, स्याङ्जा पर्वत वरपर सबै दमौली तनहुँ सबैलाई लमजुङ गोर्खा जोडिएको ग्रेटर पोखराको अवधारणामा चाहिँ हामी लान खोज्यौँ। र सँगसँगै पोखरा महानगरभित्रका साना साना सिटीहरूलाई, अरू सेटेलाइट सिटीहरू र अलिकति टाढासम्मका लागि पनि अरू सेटेलाइट सिटीहरू हामीले निर्माण गर्ने, साना सांस्कृतिक ग्रामहरू गाउँहरू निर्माण गर्ने, सिक्लेसलाई भन्नुहोस्, घान्द्रुकलाई भन्नुहोस्, होइन, पुनहिल, यी विभिन्न ठाउँहरू, धम्पुस भन्नुहोस्, यस्तो हिसाबबाट मट्टीखान यस हिसाबबाट पनि विकास गर्ने र यो पोखराको सेन्टरबाट 50 किलोमिटर राम्रो पूर्वाधार, डबल लेन 4 लेनका बाटाहरूसहितको राम्रो पूर्वाधार बनेका ती सेटेलाइट सिटीहरू बनाउन सकियो भने पोखरामा चाप कम हुनेछ। त्यसअनुसार हामीले यसको समग्र विकास गर्ने र ती सेटेलाइट सिटीहरू काहीँ मेडिकलको बढी चाहिँ हुने होला, काहीँ नेचुरल अरू कन्जर्भेसनको कुरा होला, काहीँ टुरिज्मको होला, काहीँ होइन एजुकेसनको होला, विभिन्न त्यसका आफ्ना आफ्ना छुट्टा छुट्टै परिचयहरू पनि स्थापित गर्न सकियो भने यो वरपर पोखरा चाहिँ ठुलो जनसङ्ख्या भएको सहर बनाउने भन्दा पनि पोखरा यो आसपासको क्षेत्र ग्रेटर पोखरालाई धेरै ठुलो सम्भावना, धेरै हरियाली, इको फ्रेन्डली, वातावरण मैत्री र त्यस्तो सहर हामीले निर्माण गर्ने हो। र भोलि मैले अस्ति पनि भनिरहेको छु कि हामीले अहिले सडकमा जति खर्च गर्दैछौँ भोलि हरियाली विकासमा पनि त्यति नै खर्च गर्न सक्ने गरी त्यस्तो सहर, त्यस्तो फराकिलो ठाउँ बनाउन हामीले खोजेको हो। त्यो पूर्वाधारको विकास हामीलाई आवश्यक छ। त्यसका आधारमा भविष्यको परिकल्पना यस हिसाबबाट गर्नुपर्दछ भन्ने म ठान्दछु।
रविन्द्रजी, तपाईँले अहिले जुन सपनाको पोखराको कुरा गर्नुभयो त्यो त सुन्दर छ, तर कहिलेकाहीँ यस्तो भयङ्कर सपना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? हिमाल चाहिँ त्यो हिमालको रिफ्लेक्सन चाहिँ फेवातालमा नहुने, त्यो पर्यावरणमा को चाहिँ प्रदूषित भएर, अनि फेवातालमा चाहिँ पानी पनि एकदम कम हुने, पोखरा चाहिँ एकदम कुरूप, जस्तो पोखरा अहिले नै ट्राफिक जामको समस्या पोखरामा बढिसक्यो। यो दुईटा ठुला परियोजनाहरू सकेपछि यहाँ माइग्रेसन पनि त्यत्तिकै हुन्छ, बाहिरबाट घुम्न आउने मान्छेहरू पनि त्यत्तिकै हुन्छन्। त्यो खालको कुरूप खालको पोखरा चाहिँ तपाईँको दिमागमा कहिलेकाहीँ आउँछ क्या आउँदैन?
एकदमै धेरै आउँछ। त्यस कारणले नै यसमै चिन्तित भएको हो। यो दुईटा ठुला पूर्वाधारले हामीले भौतिक विकास त हुने भयो, तर पर्यावरणीय सन्तुलन हामीले कायम गर्न सक्छौँ कि सक्दैनौँ? सबैभन्दा पर्यावरणीय सन्तुलन महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हरियाली पोखरा र यसको कन्जर्भेसनको, संरक्षणको क्षेत्रमा हामीले उत्तिकै काम गर्नुपर्दछ। अहिले मैले भने सडकमा हामी जति लगानी गर्छौँ पर्यावरणमा पनि त्यति नै लगानी गरेर जानुपर्दछ। त्यही कारणले फेवातालको संरक्षण होस् अथवा रुबाताल र बेगनास ताल र अरू नेपाल पोखराका ताल तलैयाको संरक्षण होस् अथवा हिमाललाई बचाउने कुरा होस् अथवा हाम्रो जे छ त्यसको लागि पोखरामै केन्द्रीकृत नगरौँ। हामीले एउटा रिङ रोड बनाउने परिकल्पना गरेका छौँ, तर रिङ रोड वरपर मान्छे ल्याउनका लागि होइन, उतासम्म पुर्याउनका लागि हामीले चाहिँ यो परिकल्पना गरेको हो। त्यसलाई हामीलाई चाहिँ छोइरहन्छ हो। हामीले अब ध्यान दिनुपर्ने यो पोखरामा, यो भौतिक पूर्वाधारको विकासको यो पोखरामा होइन, प्रकृतिको संरक्षण गरिएको यो पोखरामा हामीले अहिले स्मार्ट पोखराको पनि अवधारणा ल्याइरहेछौँ। स्मार्ट पोखरालाई मेगा पोखरा जस्तो अब यो एउटा त हामीले प्लानै सुरु भइसक्यो। दमौलीबाट पोखरासम्म आइसक्दाखेरि सेटेलाइट सिटीहरू दमौली, दुलेगौडा, खैरानी बिचबिचमा सेटेलाइट सिटीहरू निर्माण गर्दै ल्याउने ताकि चाप पोखरामा कम परोस्।
रविन्द्रजी, म फेरि आउँछु तपाईँका। अब एकचोटि वीरेन्द्र बस्नेतजीको जान्छु। वीरेन्द्रजी, अब फटाफट काम भयो भने अबको 4 वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ र तपाईँ त्यसको पहिलो उडान बुद्ध एयरले गर्नुपर्छ भनेर गृह कार्य गरिरहनु भएको छ। विमानस्थल बनिसकेपछि कतिको यहाँ पर्यटकहरू आउने अहिलेसम्मको अध्ययनले, तपाईँको अध्ययनले देखाएको छ?
अहिलेसम्म नेपाललाई चाहिँ साहसिक पर्यटन, एडभेन्चर टुरिज्मबाट पहिचान हुने राष्ट्र भएको हुनाले र हामीहरूले यो नयाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट 3टा जेट लाइनर, अब त्यो कुन मोडलको हुन्छ त्यो चाहिँ हामीले यो डिटेल डिजाइन अध्ययन गरेपछि थाहा पाउँछौँ। तर जेट सञ्चालन गर्दाखेरि कम्तीमा 3टा जहाजबाट सञ्चालन गर्नुपर्ने आवश्यकता छ, त्यसको इकोनोमिक भ्याल्युको हिसाबले। 3टा जहाजबाट सञ्चालन गर्दा हामीलाई दिनको 1000 पर्यटक, 1400, 1450 प्यासेन्जर चाहिन्छ।
यस, टेस्टिङ ठिक छ?
टेस्टिङ।
सबैलाई नमस्ते। पोखरा अबको परिकल्पना यो विषयको छलफलमा सहभागी हुन आज पहिलो हुनुहुन्छ माननीय रविन्द्र अधिकारी। उहाँ अहिले हामीले छलफल गरिरहेकै ठाउँको प्रतिनिधित्व पनि गर्नुहुन्छ संसदमा र संसदको विकास समितिको सभापति हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत, जो अहिले गृह कार्य भइरहेको अन्तर्राष्ट्रिय पोखरामा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो उडान गर्नको लागि तयारी गरिरहनु भएको छ। 2007 साल हाम्रो देशको लागि धेरै कुराको लागि कोसे ढुङ्गा र टर्निङ पोइन्ट भयो। पोखराको, आधुनिक पोखराको विकासको लागि पनि यो एउटा टर्निङ पोइन्ट थियो, तर त्यो राणाकालको अन्त्यसँग जोडिएको थिएन। 2007 सालमा फ्रेन्च मरिस हर्जोगले अन्नपूर्णमा आरोहण गरे र त्यो 8000 मिटरमा पहिलो मानव पाइला थियो। त्यसको 19 वर्षपछि मात्रै चन्द्रमामा मानव पाइला टेकेको हो। त्यसकारण 1950 को त्यो आरोहण संसारभरि चर्चा भयो र अन्नपूर्ण विश्वको मानचित्रमा चिनियो। र त्यो आरोहणको क्रममा बेसको रूपमा यही आसपासको ठाउँ मरिस हर्जोगको क्याम्प थियो। यसकारण त्यसले पोखरालाई पनि चिनायो, संसारभरि चिनायो। पोखराको विकासक्रम, आधुनिक पोखराको विकासक्रम यसरी सुरु भएको छ। त्यसपछि 2015 सालमा पोखरा एयरपोर्ट बन्यो। 2028 सालमा सिद्धार्थ राजमार्गबाट पोखरा जोडियो। त्यसपछि 2031 सालमा पृथ्वी राजमार्गबाट पोखरा जोडियो र देश विदेश दुवै ठाउँबाट पोखरा जोडिएपछि पोखराको द्रुत विकास हुँदै गयो। र अब पोखराको विकासमा अर्को ठुलो टर्निङ पोइन्ट हुनेवाला छ। ठुल्ठुला विकास निर्माणको चाहिँ अहिले तयारी भइरहेको छ। त्यसमा एउटा हो अन्तर्राष्ट्रिय विमानस्थल, अर्को हो बुटवलबाट कालीगण्डकी करिडोर हुँदै कोरोलासम्म पुग्ने हाइवे। यो दुईटा परियोजना निर्माण भइसकेपछि पोखरा कस्तो हुन्छ भन्ने बारेमा आजको हाम्रो छलफल हुनेछ। यो दुईटा परियोजनापछि पोखराको एउटा मेगा सिटीमा जाने सुरुवात पनि हुन सक्छ, तर त्यसले गर्दा पर्यावरणमा क्षति पुगेर पोखरा कुरूप हुने अर्को डर पनि छ। त्यसरी यो दुईटा विषयमा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। पहिलो प्रश्न रविन्द्रजीलाई। मैले भने दुईटा परियोजना सुरु हुँदैछन्, दुईटै परियोजनाको लागि तपाईँले आफ्नो क्षेत्रबाट पहल पनि गरिरहनु भएको छ। यो दुईटा परियोजना निर्माण सम्पन्न भइसकेपछि को पोखरालाई तपाईँले परिकल्पना गर्नुभएको छ, पोखरा कस्तो हुन्छ र त्यसको आसपासको क्षेत्रहरू कस्तो हुन्छन् भन्ने?
धन्यवाद सुजितजी। खास गरिकन हामीले
इन आउट दिनको त्यसमा कम्तीमा पनि 1000 पर्यटकको आवश्यकता पर्दछ। भनेको मतलब के हो भने वर्षको 3.5 लाख पर्यटक। नम्बरको हिसाबले त्यो धेरै ठुलो नम्बर होइन, किनभने एङ्कर वाट हेर्नलाई मात्र 80 लाख पर्यटक पुग्दा रहेछन्। त्यसै कारण यो पोखरा या चाहिँ नि नेपालको कन्टेक्समा हाम्रो युनिक सेलिङ पोइन्ट के हो भन्दा हिमालय रेन्ज र हिमालय रेन्जको इकोलोजी हो। र हिमालय रेन्ज सबभन्दा सुन्दर, सबभन्दा ब्युटिफुल हिमालय रेन्ज चाहिँ नि धौलागिरीदेखि मनास्लुसम्मको रेन्ज र एक्सेसेबल पनि भएको हुनाले यो क्षेत्रमा मेरो विचारमा बागलुङदेखि गोर्खा र त्यस माथिका जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा सहितको, डोल्पा अलिकति अलिक पछिका कुरा होला नि, तर यी जिल्लाहरूमा 3.5 लाख पर्यटक वर्षको भित्राउने भने धेरै ठुलो सङ्ख्या होइन इकोलोजिकल इम्प्याक्टको हिसाबले या कुनै पनि हिसाबले। तर एभ्री डे चाहियो, हरेक दिन चाहियो, किनभने अहिले यो साहसिक पर्यटकको कुरा गर्दाखेरि हामीहरूको देशमा अक्टोबर नोभेम्बर प्राइम सिजन, त्यसपछि मार्च अप्रेल मानिन्छ। त हामीले एयरलाइन्स सञ्चालन गऱ्यौँ भनेदेखि 4 महिना चाहिँ नि प्यासेन्जरै प्यासेन्जर, अनि बाँकी 8 महिना खाली प्लेन चलाएर त हामी घाटामा जान्छौँ। त्यसकारण हाम्रो अहिलेको अध्ययन के छ भनेदेखि अहिले हामीले अध्ययन सुरु गरिसकेका छौँ। एउटा प्रोफेसनल कन्सल्टेन्टहरूले अहिले काम सुरु गरिराख्नु भएको छ। हाम्रो रिसर्चमा 1000 पर्यटक प्रति एभ्री डे हामी यहाँ भित्राउन सक्छौँ कि सक्दैनौँ, हाम्रो अध्ययन त्यो हो। किनभनेदेखि इन्टरनेसनल एयरलाइन्स सञ्चालन गर्ने भनेको कहावतै छ, अरबपतिबाट करोडपति हुनु पर्यो भने एयरलाइन्स सञ्चालन गर्नुपर्छ भन्छन्। त्यसै कारण यो डोमेस्टिक एयरलाइन्स जस्तो होइन, यो चाहिँ इन्टरनेसनल भनेको घाटा खायो भनेदेखि एउटै फ्लाइटमा पचासौँ लाख रुपियाँ घाटा खानुपर्ने हुन्छ। त्यसले गर्दा हामीहरूको अहिलेको टोटल फोकस, किनभने 4 वर्षपछि यो पोखरा विमानस्थल अन्तर्राष्ट्रिय भएको भोलिपल्ट अन्तर्राष्ट्रिय विमानस्थल कमर्सियली एक्जिक्युट भएको भोलिपल्टदेखि सञ्चालन गर्नलाई या त्यही दिनदेखि सञ्चालन गर्नलाई हामीलाई कम्तीमा पनि 4 वर्षको एक्सर्साइज चाहिन्छ र 3टा जहाज चलाउनको लागि दिनको 1000 पर्यटक इन आउट हुनैपर्छ हाम्रो लागि।
वीरेनजी, जुन फिगर तपाईँले भन्नुभयो दिनको 1000 भनेको वर्षको 3,65,000, त्यो फिगर त्यति ठुलो होइन। जस्तो अहिले नेपालमा करिब 4 लाख पर्यटक चाहिँ नेपाल आउने मध्येको 4 लाख पर्यटक चाहिँ पोखरा आइरहेको अनुमान छ। त्यो अन्तर्राष्ट्रिय विमानस्थल सुरु भइसकेपछि त्यहाँबाट त इन्डिया, चाइना, हङकङ क्षेत्रीय तहमा धेरै उडानहरू हुन्छन्। त्यो फिगर कतिसम्म पुग्न सक्छ त्यसरी तपाईँले हेर्नु भएको छ कि छैन?
त्यसरी माने अब हामीहरूले नेपालको या चाहिँ पोखराको पर्यटकीय डेफिनेसनलाई हामीले परिवर्तन गर्नुपर्छ। किनभने अब हामीले यो साहसिक पर्यटक चाहिँ नि एउटा हाम्रो लागि बोनस हुन्छ डेफिनेटली, तर लेजर टुरिज्म जसलाई भनिन्छ, जो चाहिँ नि यहाँ पदयात्राको लागि या साहसको लागि आउने होइन कि मनोरञ्जन गर्नको लागि आउने र पैसा अलिक खर्च गर्ने, उनीहरूलाई एउटा अयासीपूर्ण वातावरण होस्, एउटा सुविधापूर्ण वातावरण होस् र पैसा पनि खर्च गर्न पाउन्, त्यो किसिमको पर्यटकलाई यो चाहिँ रिडिफाइन गर्ने हो हामीले अब। किनभने त्यो केही मात्रामा आउँछन्, सायद अहिले 1-आध लाख त्यस्ता पर्यटक आउँछन्, तर उनीहरूको इभेन्टहरू या उनीहरूको लागि एक्टिभिटीहरू या उनीहरूले के गर्ने भन्ने कुरामा त्यो चाहिँ सीमित मात्रा, सीमित एक्टिभिटीहरू मात्र छ। त्यसकारण अब त्यस्तो खालको यो दिनै पछि 1000 पर्यटक हामीले भित्राउने भनेको त्यस्तो खालको पर्यटक हो। र हामीले पोखरा एयरपोर्टबाट कसरी सञ्चालन गर्न सक्छौँ भन्दा यहाँ केही लिमिटेसनहरू छ। यो एयरपोर्ट चाहिँ नि एकदमै रिस्ट्रिक्टेड एयरपोर्ट हो र यसमा यो हामी रिजनल अपरेसन मात्र गर्न सक्छौँ यहाँबाट। धेरै लामो अपरेसन भनेको यहाँबाट ग्वान्जाउ या चाहिँ नि दुबई या ब्याङ्कक, सिङ्गापुर पनि थाहा छैन मलाई, र इन्डियन सब कन्टिनेन्ट भनेपछि यो क्षेत्रबाट हामी यो एक अहिले हामीले यो अध्ययन गर्दैछौँ। किनभनेदेखि हामीले जहाज ल्याउँदाखेरि हामी ब्रान्ड न्यू जहाजै लिएर आउँछौँ र हामी बोइङसँग कुरा गरिरहेका छौँ। त्यो भएको हुनाले उनीहरूसँग कुरा गर्दाखेरि पनि त्यो एन्ड नम्बर कति हो त, पोखरा इन्टरनेसनल एयरपोर्टबाट हामीले कति टुरिस्टलाई ल्याउन सक्छौँ या कति कति प्यासेन्जर बोक्न सक्छौँ भन्ने कुरा अहम कुरा हो उहाँहरूसँग नेगोसिएट गर्नको लागि पनि। किनभने 3टा जहाजको नेगोसिएट गर्ने कि 30वटा जहाजको नेगोसिएट गर्ने कि 10वटा जहाजको नेगोसिएट गर्ने, त्यसले त्यो हिसाब किताब धेरै माथि तल हुन्छ। मेरो विचारमा 1000 अहिले आजको दिनमा बुद्ध एयरले 4000 प्यासेन्जर अप डाउन गरेको छ। 4000 प्यासेन्जरसम्म हामी काठमाडौँ एयरपोर्टबाट उठाउँछौँ भनेपछि यसै अब त्यो रिसर्चले देखाउँछ कति प्यासेन्जर आउँछन् भनेर, र हामीले अहिले जुन रिसर्च गरिरहेका छौँ।
अनि संसारमा धेरै यस्ता सिटीहरू छन् जसमा करोडको सङ्ख्यामा पर्यटकहरू जान्छन्। पोखरा र यसको सराउन्डिङसँग यस्तो कुनै कमी छैन कि ठुलो ठुलो 30 लाख पर्यटक आउन सक्छन्
अहिले फ्याट्ट बोल्दा 30 लाख भनौँ न, फ्याट्टै बोल्दाखेरि अब 30 लाखबाट माथि पनि हुनसक्छ, तर कम्तीमा 30 लाख चाहिँ नै हुनुपर्छ भन्न ठान्छु म। 30 लाख भनेको दिनको 10,000 भयो, 1000को सट्टा 10,000 भयो।
भनेपछि अहिले करिब 4 लाख, बढीमा 4 लाख पर्यटक आउँदाखेरि पोखरा र वरिपरिको क्षेत्रको अवस्था यस्तो छ भनेपछि 30 लाख आयो भने त त्यसलाई परिकल्पना गरौँ न, त्यो कस्तो हुन्छ त्यो सहर?
अब त्यसको नेगेटिभ पोजिटिभ दुइटै पोइन्ट छन्। अब पोखरा चाहिँ नि त्यो 30 लाख पर्यटकको लागि पोखरा स्टेजिङ ग्राउन्ड हुन्छ। पोखरामै उनीहरू सधैँभरि बस्ने या चाहिँ नि उनीहरूको होल भिजिट पोखरामै बस्ने होइन।
पोखरामा एक रात बस्लान्, त्यसपछि अब कुन कुन ठाउँ छ होइन, जस्तै बन्दीपुर भनौँ, किनभने लेजर टुरिज्मको डेफिनेसन चाहिँ बन्दीपुर हो। म बन्दीपुर पुगे, म गएका पनि छौँ, हामी धेरैजना गएका पनि होलाौँ। लेजर टुरिस्टको डेफिनेसन बन्दीपुर हो, जहाँ चाहिँ एक्सेसेबल एकदम सजिलोसँग पोखरा एयरपोर्टबाट 2 घन्टाभित्रमा बन्दीपुर पुगिन्छ, त्यहाँ रमाइलोसँग 2-3 रात बस्न सकिन्छ। एउटा विदेश जो अमेरिका या बेलायत या चाहिँ नि इभन थाई या चाइनिज परिस्थितिबाट हामी बन्दीपुरमा पुग्यौँ भनेदेखि त्यो बन्दीपुरको परिस्थिति टोटल्ली आउट अफ the माने त्यो उही चन्द्रमा पुगे जस्तो हुन्छ र त्यो अनुभव गर्नलाई नै पर्यटकहरू आउने हो। त्यसै कारण बन्दीपुर जस्तो डेस्टिनेसन बागलुङदेखि गोर्खासम्म कतिवटा पुऱ्याउन सकिन्छ। किन हामीले थमरुल के गर्नु पर्यो भनेदेखि पोखरामा ल्यान्ड गरेपछि 2 घन्टाभित्रमा आफ्नो डेस्टिनेसन पुगिसक्नु पर्यो, गाडीमा, हिँडेर होइन गाडीमा। भनेपछि बागलुङदेखि गोर्खासम्मको डेस्टिनेसन, बागलुङदेखि गोर्खासम्म
एउटा अथोरिटी पनि भएको हुनाले अहिले यो म विश्वासका साथ भन्न चाहन्छु।
वीरेनजी, जस्तो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको लागि त एकदम फटाफट काम हुँदा नि 4 वर्ष लाग्छ, तर त्योभन्दा 2 वर्ष अगाडि नै भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुने सम्भावना छ। भैरवा पनि यहाँबाट नजिक पर्छ। त्यो एयरपोर्ट सञ्चालनमा आइसकेपछि त्यसको एडभान्टेज चाहिँ पोखरा र यो आसपासको क्षेत्रले पाउँछ कि पाउँदैन?
हामी बुद्ध एयरको हिसाबले कुरा गर्दाखेरि हामी भैरवामा यो मानेमा इन्ट्रेस्टेड छैनौँ कि किनभनेदेखि त्यहाँको प्यासेन्जर को जुन कम्पोजिसन हो, इन्टरनेसनल प्यासेन्जरको कम्पोजिसन कसरी हुन्छ र त्यहाँ पर्यटक चाहिँ हुँदैनन्, हाम्रो विश्वास, हाम्रो अध्ययनमा। र यो जुन सिद्धार्थ राजमार्ग सही किसिमले नबनिकन त्यसले पोखरालाई एक्सेस गर्न सक्दैन। त्यो भएको हुनाले हामी भैरवा एयरपोर्टमा त्यति हामी इन्ट्रेस्टेड छैनौँ।
मैले एउटा
रविन्द्रजी,
यस थपिहाल्न खोजेको, हामीले खास गरिकन अहिले मैले भने ग्रेटर पोखरा त छँदैछ, यहाँबाट हामीले चितवन वाइल्ड लाइफ कन्जर्भेसन होइन, जनावरहरूको चाहिँ त्यो टुरिस्टहरू पनि भयङ्कर धेरै छन्, त्यसलाई हामीले जोड्नु अनिवार्य छ। मुक्तिनाथ र उतासम्मको मानसरोवरसम्म पनि हामीले जोड्नु आवश्यक छ, जहाँ लाखौँ टुरिस्ट हुने हामीले चाहिँ एजम्सन गरेका छौँ, परिकल्पना गरेका छौँ र उनीहरूको चाइनिजहरूको उनीहरूको रिसर्च र इन्डियाको रिसर्चमा पनि त्यही कुरा हामीले भेटाउँछौँ र सँगसँगै लुम्बिनीसम्म पुर्याउने कुरा पनि हामीले अहिले एउटा चाहिँ मैले यहाँ खुसीकै कुरा बताउन चाहन्छु, वीरेन्द्रजी पनि यहाँ हुनुहुन्छ। सिद्धार्थ राजमार्गलाई हामीले स्टेट अर्को डेडिकेटेड डबल लेन स्ट्यान्डर्ड र स्टेट र डबल लेनको कामलाई चाहिँ हामीले अगाडि बढाउन लगाएका छौँ, जसले गर्दाखेरि उता पनि जोडिनेछ, यता पनि जोडिनेछ र उत्तरतर्फ पनि जोडिनेछ र सँगसँगै हामी नवलपुरसम्म पनि यो चारतिर चाहिँ जोडिने हिसाबबाट पूर्वाधारको विकासको निम्ति हामी एकदमै लागि परेका छौँ। यो खुसीको कुरा हो। तर खास म एउटा कुरा के भन्न चाहन्छु भने भैरवाको एयरपोर्टको सन्दर्भमा म आफै पनि संसदको विकास समितिको हिसाबबाट हेर्दाखेरि निजगढ, भैरवा, पोखरा सबै एरिया छ। पोखरा फेरि अन्यथा नठान्नु होला, यो मध्यम खालको एयरपोर्ट हो, यो ठिक्क खालको एयरपोर्ट हो, भैरवा र निजगढ जस्तो होइन। तर अहिले पनि पोटेन्सियल सबैभन्दा बढी यहाँको छ। म यहाँको जनप्रतिनिधि भएर भनेको होइन कि धेरै अध्ययनहरूबाट, धेरै रिसर्चहरूबाट इब्राहिमजीले पनि भन्नुभयो त्यो छ, तर हामी ती ठाउँसम्म पनि फैलिने अवस्थाबाट छौँ। र मैले के पनि अर्को भने यो हामीले चाहिँ यदि यो पूर्व पश्चिम राजमार्गसम्म यो पृथ्वी राजमार्गको त्यो कनेक्टिङ मुगलिङबाट कनेक्टिङ भयो भने निजगढसम्मको कुरालाई पनि हामीले चाहिँ यहाँबाट फास्ट बनाउने कुरालाई पनि अहिले पूर्वाधारको विकासमा एकदमै राम्रोसँग हेरिएर काम अगाडि बढेको छ। म यो पनि जानकारी गराउन चाहन्छु। त्यसो भयो भने पोखरा फैलिँदा पनि फैलिन्छ, फैलिनु पनि पर्दछ। फैलिने भनेको पोखराको रूपमा होइन, पोखराबाट, किनभने पोखरामा मात्रै धेरै गऱ्यो भने त केही पनि अर्थ छैन, त देशभरि नै हुन सक्नु पर्यो। तर मुख्य ठाउँ त पोखरा नै हो टुरिज्मको हिसाबबाट भन्ने कुरा मात्रै हो।
अब अडियन्सतिर पनि जाने बेला हुन लागेको छ। म त्योभन्दा अगाडि एउटा प्रश्न वीरेन्द्रजीलाई, जस्तो सिटीहरू एउटा थिममा पनि कतिपय सिटीहरू विकास हुन्छन्, कुनै त्यस्तो बिना थिमले पनि विकास हुन्छन्। प्यारिस एउटा कलाको लागि एउटा थिममा विकास भयो, लन्डन वित्तीय केन्द्रको थिममा विकास अगाडि बढ्यो। पोखरालाई के गर्ने? यसलाई हस्पिटालिटी मेडिकल टुरिज्मको एउटा थिममा लिएर जाने कि यो पनि सबै अब सांस्कृतिक के अरे कला संस्कृतिको लागि पनि अब लेखनाथ पौडेलको भूमि पनि यही हो, त्यसरी सबै त्यो छरिएर यसलाई लाने एउटा थिममा लाने कि के गर्दा ठिक होला?
हेर्नुहोस्, हामी यस विषयमा किनभने अब हामीले इन्टरनेसनल अपरेसन गर्दाखेरि पर्यटकलाई फोकस गरेर गर्नुपर्ने भावनाले यस विषयमा हामी अध्ययन गराउँछौँ र यो अध्ययन निरन्तर हुन्छ। अहिले मेरो आफ्नो व्यक्तिगत ओपिनियन, किनभने यो कुनै स्ट्याटिस्टिक्स या डेटाले यसलाई चाहिँ नि भेरिफाई गरिएको छैन, जुन हामी गर्दैछौँ, हाम्रो जुन विशेषज्ञहरूले यो अध्ययन गर्दैछन् त्यही भेरिफिकेसन हुँदैछ। तर मेरो गट फिलिङ के हो भनेदेखि पोखरा स्टेजिङ ग्राउन्ड हो। स्टेजिङ यहाँ पोखरा भनेको पोखराको वरिपरि, पोखराको चाहिँ नि पेरिफेरी या फेवाताल या यहाँका 7वटा तालका वरिपरि जुन यहाँ चाहिँ नि हस्पिटल, यहाँ चाहिँ होटेलहरू, रेस्टुरेन्टहरू खुल्छन्। भोलिको दिनमा कम्तीमा पनि अहिलेको एउटा फिगरको कुरा गर्दाखेरि 10,000 भन्न सहिलो भयो हुनाले 10,000को कुरा गरौँ। 10,000 भनेको वर्षको 30 लाख पर्यटक हुन्। त 30 लाख पर्यटक इन आउट गर्नको लागि पोखरामा त्यो किसिमको बस्ने फेसिलिटी चाहियो, त्यो किसिमको सर्टन रिक्रिएसन चाहियो। तर नेपालको टुरिज्म युएसपी भनेको हिमाल हो। तपाईँको चितवनमा एउटा गैँडा हेर्न आउने होइनन् मान्छेहरू। तपाईँ के अरे केनियामा 10 लाख जनावर एकैचोटि हिँड्छन्। जनावर हेर्ने हो त केनिया जाने हो नि, या नाइरो या चाहिँ नि अफ्रिका जाने हो, यहाँ त हिमाल हेर्न आउने हो। हामीले हाम्रो फोकस के त भन्दाखेरि पहिलो फोकस, त्यसपछि तपाईँको चितवन जान्छन् त्यो एन्सिलरी हो, त्यो चाहिँ नि के भनेदेखि नेपाल काठमाडौँ नेपाल आइसकेपछि चितवन पनि जाउँ न भन्ने हो। तर पोखराको एयरपोर्ट, म पोखराको एयरपोर्टको कुरा गर्दैछु, पोखराको एयरपोर्टको सम्भाव्यता के हो भनेदेखि कम्तीमा पनि यो एयरपोर्टबाट 30 लाख पर्यटक इन आउट हुन् र त्यो 30 लाख पर्यटकलाई आकर्षण गर्ने बिन्दु के त भन्दा हाम्रो हिमालहरू हुन्। यो धौलागिरीदेखि मनास्लुसम्मको रेन्ज जुन एक्सेसेबल छ, जुन चाहिँ नि सजिलैसँग गइन्छ। जस्तै हिजो भर्खर अस्ति भर्खर म घान्द्रुक पुगेर आएँ, घान्द्रुकबाट त 4वटा पिक छोएको जस्तो हुँदो रहेछ। भनेपछि घान्द्रुकलाई एक्सेसेबल बनाउने बित्तिकै त्यहाँ अहिले 200 कोठा रहेछन् र टुरिज्म इन्डस्ट्री भनेको एउटा इक्विटेबल वेल्थ क्रिएसन गर्ने ठुलो माध्यम हो। अहिले संसारको जुन डिस्प्यारिटी अफ वेल्थको कुरा छ, 1%ले चाहिँ नि सबै संसारको सबै सम्पत्ति 60.1%ले 60% of the global economy own गर्छ भन्छन्। यो देशको पोटेन्सियल या देशको सम्भाव्यता के हो भनेदेखि पर्यटन उद्योगबाट इक्विटेबल वेल्थ क्रिएट गर्ने, जुन घान्द्रुकमा स्पष्ट देखिन्छ।
भनेपछि पोखरालाई चाहिँ हस्पिटालिटीकै थिममै विकास गर्ने हो।
पोखरा चाहिँ नि तपाईँको ती टुरिस्ट अब हस्पिटालिटी नै भन्नु पर्यो, यो स्टेजिङ ग्राउन्ड हो। 2 घन्टा यो हाइवेकै कुरा गर्दा पनि 2 घन्टामा पुग्न सकिन्छ। त बागलुङदेखि गोर्खा अनि मनाङ मुस्ताङको कुरा गर्दा 30 लाख पर्यटकलाई दिनको 10,000 पर्यटक एब्जर्ब गर्ने भन्ने धेरै ठुलो मेरो विचारमा वातावरणीय हिसाबले कुरा गरौँ या कुनै पनि हिसाबले या इन्फ्रास्ट्रक्चरको हिसाबले कुरा गरौँ, त्यो धेरै ठुलो च्यालेन्ज होइन हाम्रो लागि। हिजो म अस्ति म पहिलोचोटि घान्द्रुक गएँ। घान्द्रुक यस्तो ठाउँ लाग्यो कि मलाई त्यो त स्वर्गको एउटा चाहिँ नि कुना जस्तो लाग्यो। त्यहाँबाट अन्नपूर्ण साउथ र हिमचुली माछापुच्छ्रेलाई टलाई राख्दाखेरि त्यो 2 दिन 3 दिन 4 दिन पनि बस्न सकिन्छ जस्तो लाग्यो, ती 4वटा पिकलाई मात्र हेरेर। म एउटा नेपालीले जुन हिमाल चाहिँ नि अब हामी माउन्टेन फ्लाइट पनि गर्छौँ, यो धेरैवटा हिमालहरू हेरिराखेको हो, त्यो ठाउँमा गएर 3 दिन 4 दिन बस्न सक्छु भन्ठान्ने मनस्थिति बन्छ भनेदेखि कुनै विदेशी, नेपाल बाहिरको कुनै विदेशी, किनभने हिजो हामीले चाहिँ नि जब भारतीय राष्ट्रपतिलाई हामीले माउन्टेन फ्लाइट गरायौँ, उहाँलाई हामीले चाहिँ हिमाल दर्शन गरायौँ, उहाँको रियाक्सनै त्यही थियो, यस्तो सुन्दर हिमाल त मैले देख्नै सक्दिनँ। त्यसै कारण हाम्रो त्यो युएसपीलाई हामीले सेल गर्नलाई ठुलो कुरो होइन र 10,000 पर्यटक एभ्री डे इन आउट गर्ने ठुलो कुरा पनि होइन, तर यसलाई कसरी फैलाउने भन्ने कुरा हो।
रविन्द्रजी, मैले स्कुलमा पढ्दाखेरि नेपालको सबभन्दा ठुलो सहर काठमाडौँ, दोस्रो विराटनगर, तेस्रो पोखरा भनेर पढ्थे। अब अहिले मैले बुझ्दाखेरि जनसङ्ख्या खपत सबैको हिसाबले काठमाडौँ त झन् ठुलो भइहाल्यो, विराटनगर धेरै पछाडि पर्यो अनि पोखरा पनि पछाडि परेको छ। पोखराभन्दा अगाडि अहिले नारायणगढ चितवन र बुटवल भई त्यतिसम्म कल्पना गर्न सक्छौँ भनेर, जबकि पोखरामा त्यो अनुसारको तयारी छैन, योजनाहरू छैनन्। 2031 सालमा तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले गरेको अलिअलि योजना बाहेक पोखरामा योजनाबद्ध विकास भएको छैन, जुन आफै स्वतःस्फूर्त रूपमा भइरहेछ, त्यसले अहिलेसम्मलाई थेगेको छ। अब 30 लाख पनि आउन सक्छन् भनेर हामीले योजना बनाउने बेला भएन भने मास्टर प्लान त छैन पोखराको अझै पनि।
एकदम सुजितजी, एकदम बेला भयो। मास्टर प्लान बन्ने काम अगाडि बढिरहेको छ केही समय अगाडिदेखिबाट। यसका केही तथ्याङ्कहरू सार्वजनिक पनि भएका छन्। म सबैभन्दा पहिला त एउटा कुरालाई स्पष्ट पार्न चाहन्छु। पोखरा तेस्रोबाट चौथो पाँचौँ भयो भनेर चिन्ता मान्नुपर्ने विषय होइन, किनभने पोखरा पपुलेसन धेरै बनेको हुनुपर्ने सहर होइन। पपुलेसन धेरै पपुलेसनलाई ल्याउने सहर हुनुपर्छ। धेरै पपुलेसन बस्ने होइन कि धेरै पपुलेसन ल्याउने सहर हुनुपर्दछ, अथवा धेरै पर्यटक ल्याउने सहर हुनुपर्दछ। धेरै पपुलेसन, धेरै जनसङ्ख्या बस्ने, धेरै मान्छेहरू आएर बसोबास गर्ने सहर बनाउने हो भने त यो फेरि काठमाडौँ भइहाल्यो। त्यसकारण यसमा भेनिस जस्तो यसमा चिन्ताको कुरा होइन। अब दोस्रो कुरा के छ भने, यदि यो चिन्ताको कुरा होइन भने हामीले तिनवटा तहबाट सोच्नु पर्दछ। एउटा प्रपर डाउन टाउन पोखरा, यसपछि पोखराको आसपासको क्षेत्रको विकास, त्यहाँसम्मको पूर्वाधारको विकास, त्यस पछाडि ग्रेटर पोखराको अवधारणा अनुसारको विकास, अनि त्यस पछाडि पोखराबाट लुम्बिनी, चितवन, कर्णाली, डोल्पा त्योसम्मको फराकिलो, किनभने अहिलेको बेलामा त कनेक्टिभिटी हो नि त्यो ठाउँसम्म पुग्ने हो। त्यस हिसाबबाट हामीले विकास गर्ने कुरालाई त्यस हिसाबबाट हरेक ठाउँमा कुनै न कुनै पर्यटकीय प्रडक्ट वस्तु बनाउने। हामी सिक्लेसमा बनाउन सक्छौँ, घान्द्रुक जस्तो त वीरेन्द्रजी धेरै प्रडक्ट छन् हामीसँग, बन्दीपुर जस्तै बनाउन धेरै छन्, मट्टीकान छ, हामी स्याङ्जाको ती ठाउँ छन् होइन, मुस्ताङ मनाङ हामी एकै सबै जोड्ने अभियानमै हामी छौँ। त्यसले गर्दाखेरि हामी मुख्य रूपमा धेरैभन्दा धेरै पर्यटकीय प्रडक्ट वस्तु उत्पादन गर्ने कुरामा पोखरा र यो आसपासको क्षेत्र लाग्नु पर्दछ। यहाँ धेरै बसोबास गरून् भन्ने कुरामा होइन, सब माइग्रेसन भएर यहीँ आउन् भन्ने कुरा होइन, सबै यहाँ घुम्न आउन्। अहिले पनि आन्तरिक टुरिज्मको धेरै ठुलो पार्ट यहीँ नै आउँछ र बाहिरको पनि यहीँ आओस्। त्यस हिसाबबाट यदि यसो गरिएन भने यसलाई इको फ्रेन्डली अथवा वातावरण मैत्री बनाउन पनि सकिँदैन, यहाँको वातावरणको संरक्षण गर्न पनि सकिँदैन। त्यसकारणले यो भिजनमा पोखरेलीहरू पनि स्पष्ट हुनुपर्दछ, सबै स्पष्ट हुनुपर्दछ र हामी 30 लाख 40 लाख पर्यटकहरूलाई ती सुविधाहरू समेत, लग्जरियस सुविधाहरू सहित, एडभेन्चर अथवा चाहिँ साहसिक पर्यटक सबै खालका चाहिँ अवस्थाहरूलाई हामीले निर्माण गर्नुपर्दछ। यहाँ सम्भावना त खेलकुद टुरिज्म पनि भयङ्करै धेरै सम्भावना छ, साहित्यको सिर्जनाको यो टुरिज्म पनि चाहिँ धेरै सम्भावना छ। अरू धेरै खालका चाहिँ कुन कुन सेक्टरलाई हामीले तान्न सक्छौँ, कुन कुन सेक्टरको प्रडक्ट बनाउन सक्छौँ, त्यसमा हाम्रो चाहिँ एकदमै ध्यान गएर
त्यसको लागि गुरु योजना बनाउने चाहिँ कसले त, कहिले सुरु हुन्छ त्यो?
स्पेसली अहिले हामीले पोखरा महानगरपालिका लेखनाथ र पोखराको एकीकृत विकासको गुरु योजना अगाडि बढिरहेको छ, त्यसमा काम भइरहेको छ। मलाई लाग्छ केही समय पछाडि, केही महिना पछाडि नै हामीले त्यसको प्रारम्भिक कुराहरूलाई अगाडि सार्नेछौँ। तर अहिले पूर्वाधारको विकासको हिसाबबाट म आफै संसदको विकास समितिमा भएको हुनाले एउटा कामलाई हामीले अगाडि बढाएका छौँ। पोखरालाई सेन्टर बनाएर हाम्रा ती ती ठाउँहरूमा जाँदाखेरि जुन हाम्रा चाहिँ ग्रेटर पोखराको हामी ग्रेटर पोखराको अवधारणामा जाँदाखेरि चाहे पर्वत जानुपर्ने भयो, पर्वतलाई एउटा आधार मान्ने, स्याङ्जालाई, तनहुँलाई, गोर्खालाई, मनाङ र मुस्ताङ विभिन्न ठाउँलाई आधार मान्दाखेरि त्यो ठाउँसम्म जाने सडक र अरू पूर्वाधारहरूको कसरी निर्माण गर्ने, दमौलीबाट यहाँ आउने कामको त सुरुवात भइसकेको छ र अरू ठाउँहरूको पनि कसरी निर्माण गर्ने, कहाँ कहाँ महत्त्वपूर्ण एक्सेस, खालि त्यहाँ 40 मिनटभन्दा बढी समय नलागोस् ती ठाउँमा पुग्नको लागि। अहिले जुन बाटो भइरहेछ त्यो बाटो पनि हो भने स्टेट बाटोहरू हामी बनाउन सकौँ र अरू यसको चक्रपथ होस् अथवा अरू माध्यमबाट पनि यसलाई जोड्न सकौँ भन्ने कुरामा चाहिँ हामी एकदमै धेरै प्राथमिकताका साथ लागेका छौँ र सँगसँगै यसलाई यो सहरीको यसको प्राविधिक हिसाबबाट स्मार्ट सिटी भनौँ भने त्यसको पूर्वाधारका लागि पनि हामीले चाहिँ लागिरहेका छौँ। यो दुईटा कुरालाई चाहिँ अहिले अगाडि बढिसकेको छ, तर ओभरअल मास्टर प्लान सबै हिसाबले सामाजिक, आर्थिक, भौतिक पूर्वाधारका हिसाबबाट, वातावरणीय हिसाबबाट, हैन, संरक्षण कन्जर्भेसनको हिसाबबाट, सबै हिसाबबाट हामीले मास्टर प्लान बनाएर लाग्नुपर्नेछ। तर पोखराको मात्रै मास्टर प्लानले पुग्दैन, ग्रेटर पोखराको अवधारणा अनुसारको मास्टर प्लान आवश्यक छ। त्यसमा हामीले अलिकति काम सुरुवात गरेका छौँ र अझै प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ। म।